दर्शक नमस्ते, कार्यक्रम जलसरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। रोपाइँ करिब करिब 70-80% सकियो, ठुलो हाहाकार भयो, पानी परेन, समयमा मल पाइएन। पानी कहिलेकाहीँ पर्दैन थियो र अहिले क्लाइमेट चेन्जले गर्दाखेरि पानी पर्ने प्याटर्न पनि चेन्ज भएर असारमा पर्नुपर्ने पानी असोजमा पुग्यो। त्यसमाथि रासायनिक मल पनि पाइएन र हाम्रो खाद्यान्न परनिर्भरता झन् बढ्ने निश्चित नै छ। र हामीले झन्डै कृषि वस्तु मात्रै झन्डै झन्डै 4.5 खर्बको कृषि वस्तु आयात गर्दै आइरहेकोमा त्यसको क्वान्टिटी अझ बढ्ने भयो। र आधारभूत रूपमा खाद्य सुरक्षामा समेत राज्यका निकायहरू संवेदनशील छैनन् भन्ने कुरो यो मलको हाहाकारले देखाउँछ। र किसानले कदाचित सीमा पारीबाट एक दुई धोक्रो लुकाएर ल्यायो भने प्रहरीले समातेर राजस्व अनुसन्धान विभागलाई लगेर बुझाइन्छ र ठुलो उपलब्धि हासिल गर्ने भनेर प्रचार गर्छ। भनेपछि जनताले जसरी पनि मल नपाउने यो अवस्थामा अझ सरकारले भनौँ, नेपाल सरकारले विगत 5 वर्षदेखि लगानी बोर्डले मल कारखाना स्थापना गर्ने गम्भीर चर्चा र अध्ययन पनि गराएको थियो। र योभन्दा अगाडि जाइकाले पनि नेपालमा रासायनिक मल कारखाना स्थापना गर्न सकिन्छ भनेर अध्ययन रिपोर्ट पनि दिएको थियो। र हरेक वर्ष मल कारखाना स्थापनाको चर्चा पनि हुन्छ र यसपालिको चर्चा अलि भिन्न छ। यसपालिको चर्चा चाहिँ भारतबाट प्राकृतिक ग्यास आयात गरेर बनाउने भन्ने चर्चा छ। देशका जिम्मेवार पदाधिकारीहरू यसको भ्रमणमा पनि गएर आइसके। अब भनेपछि यतातिर हामी हाइड्रो पावरको जलविद्युतको अथाह सम्भावना भन्छौँ र हामी 28,500 मेगावाट उत्पादन गर्ने 10 वर्षमा भनेर ऊर्जा मन्त्री डिङ हाँक्दै हिँड्छन्। तर सरकारकै मानिसहरू प्राकृतिक ग्यास यानि कि आयातित इन्धनबाट रासायनिक मल ल्याउने चलखेलमा अहिले जुटेका छन् दर्शकवृन्द। र यो भनेको हाम्रो देशको लागि साह्रै ठुलो विडम्बना हो। एकातिर हामी बिजुली खेर फालिरहेका छौँ, झन्डै झन्डै 800-900 मेगावाट यही हिउँदमा, यही बर्खायाममा बिजुली खेर गएको छ, तर हिउँदमा नपुगेर भारतबाट आयात गर्नु परेको छ। भनेपछि हामीले चाहिँ नि कुन रूपले हाम्रो चाहिँ जलविद्युतको विकास गरेका रहेछौँ र हाम्रो खाद्यान्न जस्तो कृषि जस्तो अत्यन्त आधारभूत कुरा बिजुलीभन्दा पनि महत्त्वपूर्ण मानिएको खाद्य सुरक्षामा समेत हामी संवेदनशील छैनौँ। र आज हामीले यो विषयमा नेपालमा मल कारखाना स्थापना गर्न सकिन्छ कि सकिँदैन र हामीले आफ्नै आन्तरिक कच्चा पदार्थ यानि कि आयात नगरिकन हाम्रो आफ्नै स्रोतबाट रासायनिक मल उत्पादन गरेर हामी आत्मनिर्भर हुन सक्ने सम्भावना छ कि छैन र यो विषयमा हामीले चर्चा गर्न अहिले विषयको गम्भीरता पनि यसैमा, राष्ट्रिय बहस पनि यसैमा सुरु भएको छ। यो विषयमा हामीले छलफल गर्न हामीले हाम्रो स्टुडियोमा दुईजना विशेष पाहुनालाई निम्ताएका छौँ र उहाँहरू यही क्षेत्रका विज्ञ हुनुहुन्छ र उहाँकै सहयोग, सल्लाह र उहाँकै चाहिँ अनुभव, क्षमता, सिपको कारणले ग्रीन हाइड्रोजन पोलिसी पनि तय भइसकेको छ। उहाँहरूकै लगाव र रुचि मेहनतका कारण। तर सरकार एकातिर ग्रीन हाइड्रोजन पोलिसी 2080 बनाएर बसेको छ, अर्कोतिर यो रासायनिक मल कारखाना चाहिँ नि आयातित इन्धनमा आधारित भएर बनाउने जमर्को गर्दैछ। यो कन्ट्रोभर्सियल इस्युका बिचमा आज हामीले पटाक्षेप गर्नुपर्नेछ कि हाम्रो देशको वास्तविकता के हो, हाम्रो हाइड्रो पावर, ग्रीन हाइड्रोजन अनि रासायनिक मल। यसै विषयमा हामीले छलफल गर्नलाई आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ जलविद्युत उद्यमी तथा ऊर्जाविद इन्जिनियर श्रीराम न्यौपाने, त्यसै गरी काठमाडौँ युनिभर्सिटीका सहप्राध्यापक डाक्टर विराजसिंह थापा। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
अब म इन्जिनियर श्रीराम न्यौपानेज्यूबाट सुरु गर्न चाहन्छु। हाम्रो हाइड्रो पावर एकातिर छेलो खेलो छ वर्षायाममा, यो याममा पुग्दैन। हामी मलका कुराकानी गर्छौँ, समृद्धिका कुराकानी गर्छौँ। सरकारले अहिले रासायनिक मल पनि आयातित ऊर्जामा आधारित भएर चाहिँ बनाउने एउटा चर्चा बाहिर प्रकट भइसकेको छ। यो विषयमा आज एज एउटा हाइड्रो उद्यमीको हिसाबले तपाईँलाई दुःख लागेको छैन?
सबभन्दा पहिला धन्यवाद विकासजीलाई। अहिले पत्र पत्रिकामा विभिन्न सञ्चार माध्यममा हामीले के सुनिराखेका छौँ भने नेपालको रासायनिक मल कारखाना स्थापना गर्नका लागि प्रधानमन्त्रीको विशेष चासो त्यो रासायनिक मल कारखाना यो स्थापित गर्नका लागि चासोको विषय बनिरहेको छ एकातिर। अर्कोतिर भारतीय यो आयल निगम इन्डियन ओइल कर्पोरेसनले नेपालमा प्राकृतिक ग्यासमा आधारित रासायनिक मल कारखाना स्थापनाका लागि चासो व्यक्त गरेको, इच्छा जाहेर गरेको भन्ने समाचारहरूमा आइरहेको छ। ठिक यति नै बेला नेपालको आयल निगमले पनि सरकारको निर्देशन कुरेर बसेको भन्ने अभिव्यक्तिहरू सञ्चार माध्यममा देखिराखिएको छ। यो सन्दर्भमा आज जुन यो कार्यक्रम जल सरोकारले गर्यो, यो चाहिँ अत्यन्तै समसामयिक र एकदमै यो सान्दर्भिक देखिएको हुँदा सबभन्दा पहिला यहाँलाई धन्यवाद दिन चाहन्छु। र आम नागरिकले पनि यसको बारेमा चाहिँ अहिले के हुँदैछ र के हो वास्तविकता, कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो भन्ने बारेमा यो बहस गर्न, छलफल गर्न र एउटा धारणा तयार गर्न यसले चाहिँ अलिकति सहयोग पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। अब अघि यहाँले भन्नुभयो अब पानीको यो सुखाग्रस्त अनि जलवायु परिवर्तनका कारणले सुखाग्रस्त क्षेत्रमा परिणत भयो भन्ने कुरा पनि आयो। म सबभन्दा पहिला के भन्न चाहन्छु भने नेपालको उत्तरी भेग जुन चाहिँ पूर्वदेखि पश्चिमसम्म फैलिएको उत्तरी भेग छ, उत्तरी भेगको हिमालबाट पग्लेर र पहाडबाट मूल फुटेर र वर्षातको पानी समेत गरेर नेपालको झन्डै झन्डै 150 किलोमिटरभित्र 8848 मिटरको उचाइबाट 67 मिटरको गहिराइसम्म 150 किलोमिटरभित्रै 6000 नदीनालाहरूबाट वर्षेनी 225 अर्ब घनमिटर पानी बगेर गइरहेछ, भारत हुँदै समुद्रसम्म पुगिरहेछ। अब यो पानी जुन चाहिँ हिउँदको मात्रै हामीले हेर्ने हो भने 3 महिनाको मनसुनको सिजनकोलाई घटाउने हो भने 80% घटाउने हो भने झन्डै झन्डै 50 अर्ब घनमिटर हुँदो रहेछ। यो 50 अर्ब घनमिटर पानी भनेको सफा पानी हो। यो सफा पानी हाम्रो मधेसका फाँटलाई चिरेर भारत हुँदै समुद्रतिर गइरहेछ। हामीले पानीको व्यवस्थापन गर्न जानेनौँ, सकेनौँ। त्यसैले त्यो सुखाग्रस्त भएर पनि सुखाग्रस्त भन्न क्षेत्र घोषणा गर्न बाध्य भयौँ। किन भन्दाखेरि त्यहीँ नजिकै मधेसको अब महाकालीदेखि कुरो गरौँ, कर्णाली नदी, गण्डकी नदी, कोशी नदी, महाकाली, मेची सबै यो नदीहरू चाहिँ पहाडबाट बगेर जुन चाहिँ मधेस हुँदै गइरहेछ, त्यो मधेस नै सुखाग्रस्त हुनु भनेको त्यो विडम्बनाको कुरो हो। किनभने त्यसलाई हामीले पानीको व्यवस्थापन गर्न नजानेको हो। त्यो पानीलाई हामीले इन्टर रिभर कनेक्सनबाट कनेक्सन गरेर हुन्छ कि माथिल्लो भेगमा त्यो चुरेभन्दा पछाडिको भेगमा खोँचहरूमा बाँधहरू बाँधेर हजारौँ बाँधहरू बाँधेर पानी तल्याएर त्यसलाई चाहिँ स्टोरेज गरेर भण्डारण गरेर अनि त्यसलाई प्रयोग गरेर हुन्छ कि होइन। अनि त्यसपछि पम्पिङ सिस्टमबाट हामीले चाहिँ सिँचाइको लागि प्रयोग गरेर हुन्छ कि। अब खानेपानीमा पनि कस्तो देखिया छ भने पानीको प्रयोगको व्यवस्थापनको सन्दर्भमा जहाँ जहाँ ग्राभिटी फ्लोबाट आफै पानी बगेर खानेपानीको व्यवस्थापन गर्नुपर्ने हो त्यहाँ पुगिसकेको अवस्था छ। जहाँ चाहिँ ग्राभिटेसनल फोर्सले काम गरेका छैन ती ठाउँमा चाहिँ अझै पनि खानेपानीको पूर्ण रूपमा खानेपानीबाट वञ्चित छन् त्यहाँका जनताहरू। त्यो अब त्यसलाई मिटिगेट गर्नलाई, त्यो समस्यालाई समाधान गर्नका लागि हामीले ऊर्जाको अधिकतम प्रयोग गर्नु पर्यो। भनेको हामीसँग भएको पानीबाट हामीले गर्न सकिने भनेको एउटा ऊर्जामा हो, अर्को सिँचाइमा हो, खानेपानीमा हो, र अब अरू अब ग्रीन हाइड्रोजनको उत्पादनमा पनि हामीले प्रयोग गर्न सकिन्छ अहिले आएको पछिल्लो प्रविधि अनुसार। भने त्यो पानीलाई, सफा पानीलाई जुन 50 अर्ब घनमिटर पानी छ त्यसलाई अधिकतम उपयोग गर्नेतिर राज्यले नीति, कानुन र एक्सन प्लान बनाएर अगाडि बढ्नुपर्ने अवस्था देखिया छ। अब जहाँसम्म लाग्छ अघि कुरो आयो अब ऊर्जाको सन्दर्भमा, अब जलविद्युतको त अथाह सम्भावना छ। अब यो पानीको कुरो गर्दाखेरि हेर्नुहोस्, यो पानी हामी पिउन पनि प्रयोग गर्छौँ हो। यो पानीमा हामीलाई मानिसको जीवनलाई पनि नभई नहुने 2/3 शरीरको 2/3 भाग पानीले ओगटेको छ, पृथ्वीको पनि 2/3 भाग पानीले ओगटेको छ। कुनै पनि जीवजन्तु बाँच्न सक्दैन पानी बिना। र यही पानीमा कस्तो तागत छ भने यही पानीभित्र हामी पिएर बाँच्न पनि सक्छौँ। यही पानीभित्र के पनि छ भने यसले मानव निर्मित संरचनालाई मात्र होइन, सारा यो ध्वस्त बनाउने शक्ति पनि यही पानीमा छ। किन हामीले प्रत्येक वर्ष बर्खामा हामीले देखिराखेका छौँ ध्वस्त बनाउँछ। अनि यही पानीमा अर्को के पनि छ भने 2/3 रोग अहिलेसम्म मानिसको शरीरमा लाग्ने जति पनि रोग छ त्यसको 2/3 रोग नै यो दूषित पानीका कारणले होइन, स्वच्छ पानी पिउन नपिएका कारणले रोग लाग्ने गर्छ, नपाएको कारणले।
नपाएको कारण
भनेपछि यो पानीभित्र यति धेरै तागत छ। र अर्को पक्ष भनेको तपाईँको ऊर्जाको, जलविद्युतको त झन् अथाह छ। यही पानीबाट हामीले बिजुली निकालेर अनि त्यो बिजुली निकाल्दाखेरि बाहिर निस्किएको पानीलाई फेरि इलेक्ट्रोलाइसिस प्रोसेसबाट हामीले हाइड्रोजन र अक्सिजनमा छुट्याएर, हैन, अब जस्तो हाइड्रोजन र अक्सिजनमा छुट्याउने बित्तिकै त्यो हाइड्रोजन इनर्जीको रूपमा त्यसलाई प्रयोग गर्दाखेरि हामीले फेरि त्यसले के गर्न सक्छ भने कोइलालाई विस्थापित गर्न सक्छ, पेट्रोलियम पदार्थलाई विस्थापित गर्न सक्छ, यातायात घर र घरको भान्सादेखि यातायात र यातायातका सवारी साधनसम्म सबैमा विस्थापित त्यो जति पनि पेट्रोलियम पदार्थ छ त्यसलाई विस्थापित गर्न सक्छ, प्रयोग गर्न सकिन्छ। अब यो IT र डाटा सेन्टरसम्म पनि यसको महत्त्व छ, हैन। अरू उद्योग कल कारखाना सबैभन्दा बढी ऊर्जाको बिजुलीको खपत भनेको खपतको क्षेत्र भनेको उद्योग हो, साना ठुला। अब उद्योग पहिलो क्षेत्र पहिलो नम्बरमा पर्छ भने त्यसपछि घरयासी प्रयोजन दोस्रोमा पर्छ। अब अहिले पछिल्लो इमर्जिङ सेक्टर भनेको IT र डाटा सेन्टर छ भने यो सबै सेक्टरमा हामीले यो जलविद्युतको बिजुलीको उपयोग गर्न सक्छौँ। एउटा सानो इक्जाम्पल म दिन सक्छु। हामीले हाम्रो नेपालको सन्दर्भमा यो लागू हुन्छ। हामीले एक ठाउँबाट अर्को ठाउँको दूरी नाप्दा के प्रयोग गर्छौँ? स्केल, फिता। ज्वरो नाप्दा के प्रयोग गर्छौँ? थर्मोमिटर। एउटा यस्तो त्यस्तै टुल सबैभन्दा बलियो मापन गर्ने सूचक जसले चाहिँ विकास र समृद्धिलाई नाप्छ, जाँच्छ, त्यो के हो भन्दाखेरि प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत। जुन देशका बासिन्दाको प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत बढी छ त्यो देश समृद्ध छ, विकास छ, विकसित छ र त्यहाँका जनता धनी छन्। चाहे अरबको कुरो गरौँ, चाहे जुनसुकै देशको कुरो गरौँ। हाम्रो अहिले बिजुलीको खपत 350 युनिट छ, 380 युनिटमा उक्लिया छ भर्खरै प्रति वर्ष प्रति व्यक्ति बिजुलीको खपत। प्रति व्यक्ति आय चाहिँ $1500 छ भने अब 1980को दशकमा ती दुइटैलाई तुलना गर्दा हाम्रो देश र अरू देशहरू सँगसँगै भएका देशलाई त्यो ग्राफिकल्ली रिप्रेजेन्ट गरेर हेर्दा, मैले ग्राफ पनि हेरेँ, सबै देशको के छ भने बिजुलीको खपत र आय चाहिँ प्यारलली बढिरहेछ, एउटा लिनियर ग्राफमा बढिरहेछ, एउटा सर्टेन लिमिटसम्म लिनियरमा जाँदो रहेछ। अनि जब त्यो चरम उत्कर्षमा पुग्छ विकास र समृद्धि, त्यसपछि बिजुलीको खपत बढे पनि घटे पनि आयमा फरक नपर्दो रहेछ। जस्तो स्विडेन भयो, युरोपियन कन्ट्रीहरू भयो, अब उनीहरूको बिजुलीको खपतसँग केही मिनिङ हुँदैन, तर 5000 युनिटसम्मको बिजुलीको खपत र प्रति व्यक्ति बिजुलीको खपत र $5000 सम्मको आयलाई चाहिँ यसले धन्य धन्य लिनियर ग्राफमा अगाडि बढ्दो रहेछ। त्यसकारणले यदि नेपाल विकसित र समृद्ध बन्ने हो भने अरू देशकै इक्जाम सबै देशको प्राय धनी देशहरूको सबैको 5000 युनिटभन्दा माथि छ बिजुलीको खपत। अब हामी पनि 5000 युनिटको टार्गेट लक्ष्य बनाएर हामीले त्यो लक्ष्यतिर जाने हो भने हामीले त्यो लक्ष्य हासिल गरेको दिनमा हाम्रो पनि 5000 युनिट प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत हुन्छ र आय पनि $5000 भन्दा माथि हुन्छ। अब त्यो कहिलेसम्म र कसरी एचिभ गर्ने त्यो लक्ष्य भन्ने पाटो अर्को भयो। अब त्यो पाटोमा चाहिँ अब यो रासायनिक मल कारखानाका कुराबाटै अहिले जुन प्रसङ्ग आइरहेछ, प्राकृतिक ग्यासबाट भनेका छौँ।
अर्को
प्राकृतिक ग्यास भनेको त हामीले आयात गर्ने हो, परनिर्भरको विषय हो। अब अहिले अब बङ्गलादेशको सानो इक्जाम्पल दिन्छु म। बङ्गलादेशमा ठिक्क नोभेम्बर 2023 मा एउटा 8 लाख मेट्रिक टन रासायनिक मल उत्पादन गर्ने हाइड्रोजन, ग्रीन हाइड्रोजन प्रयोग गरेर उत्पादन गर्ने एउटा इस्ट्याब्लिस भइसकेको छ, त्यहाँ सञ्चालनमा आइसकेको छ भने त्यसको धन्य धन्य लागत त्यति बेलाको लागत चाहिँ 1.75 खर्ब थियो र त्यसले चाहिँ धन्य धन्य 300, अब यो 300 मेगावाट बिजुली खपत गरेको पाइन्छ। त्यो बिजुलीको खपत चाहिँ भ्यारी गर्छ, 300, 350, 400, त्यो इफिसियन्सीमा डिपेन्ड गर्छ, त्यो भ्यारी गर्दो रहेछ। अब 300बाट सुरु हुँदो रहेछ, 300 मेगावाटबाट भने नेपालमा पनि त्यस्तै किसिमको रासायनिक मल कारखाना जसले चाहिँ बिजुलीको खपत पनि होस् र अनि त्यसपछि हाम्रो 7 लाख मेट्रिक टन वार्षिक जुन डिमान्ड छ त्यो डिमान्डलाई पनि फुलफिल गर्न सकोस् र त्यो किसिमको रासायनिक मल कारखाना हाम्रो अहिलेको आवश्यकता हो।
म डाक्टर साहबतर्फ आउन चाहन्छु। हामीले ग्रीन हाइड्रोजनबाट रासायनिक मल कारखाना स्थापना गर्ने सम्भावना प्राविधिक हिसाबले कतिको सम्भाव्य छ?
यो प्राविधिक हिसाब मात्रै रहेन, यो आवश्यकता पनि रह्यो। जुन अहिलेको चरम खाद्यान्नको एउटा समस्या छ हामी कहाँ, समयमा मल नपाएर जुन किसिमले हामीले खाद्यान्न आयात गरिरहेका छौँ, आजभन्दा 30 वर्ष अगाडि हामीले फर्केर हेर्ने हो भने त्यो बेलामा नेपाल खाद्यान्नमा आत्मनिर्भर भएर हामी खाद्यान्न एक्सपोर्ट गर्थ्यौँ। बङ्गलादेशलाई हामीले खाद्यान्न बेचेको हामीसँग इतिहास छ, कोरियालाई हामीले खाद्यान्न सहयोग गरेको हामीसँग इतिहास छ, धेरै अगाडि पनि 30-40 वर्ष अगाडिको इतिहास हो। तर हामीले के गरेनौँ, के गुमायौँ, जसले गर्दा आज हामी करिब 300-400 अर्बको 4 खर्ब जतिको हामीले खाद्यान्न इम्पोर्ट गर्नुपर्ने अवस्था छ। होला राजनीतिक हामीसँग उतार चढावहरू भयो होला, जे भए पनि हामीसँग खाद्यान्नको अभाव छ र त्यो खाद्यान्नको अभावलाई लगेर हामीले जोड्दाखेरि हामीसँग जल पनि छ, हामीसँग जमिन पनि छ, त्यही पनि खाद्यान्न पुगिरहेको छैन। त्यसको एउटा किसानहरूलाई धेरै पटक धेरै तरिकाबाट सोधपुछ गर्दाखेरि मलको समयमा उपलब्धता नै हाम्रो बटलनेक हो। पानी आकाशबाट कुनै न कुनै टाइममा पर्छ, कम बेसी हुन्छ, तर मलै भइदिएन, मेन कुरा त्यही भइदिएन भने हुँदैन भन्ने कुरा भएको छ र त्यो वास्तवमा सही पनि हुँदै आइरहेको छ। प्रत्येक वर्ष हामीले मलको हाहाकार देख्छौँ। प्रत्येक वर्ष सरकारले 25 अर्ब 40 अर्बको चाहिँ अनुदान हामीले दिएको छौँ, 50 अर्बसम्म 40 अर्बसम्मको हामीले आयात गरिरहेको छौँ, त्यही पनि किसानको हातमा मल पुग्दैन र हाम्रो खाद्यान्न सुरक्षा भङ्ग भइसकेको छ। त्यसकारण अब यो हामीलाई कसरी होइन कि गर्नै पर्ने एउटा बाध्यता आइसकेको छ। र अब हामीले फेरि पछाडि फर्केर हेर्दा आज जुन पहिला हजुरले पनि भन्नुभयो 1984मै जाइका आएर नेपालमा मलको अध्ययन अनुसन्धान गरेर कुन प्रविधिबाट चाहिँ नेपाल अगाडि बढ्दा उपयुक्त हुन्छ होला, आजभन्दा 40 वर्ष अगाडिको कुरो हो यो। त्यतिखेर पनि जाइकाको अध्ययन प्रतिवेदनमा नै नेपाल जस्तो मुलुक जसमा हाइड्रो पावरको सम्भावना प्रचुर छ, त्यो बेलामा हाइड्रो पावर बन्दै पनि गएको थियो, हामी द्वन्द्वकालमा छिरी पनि सकेका थिएनौँ। त्यतिखेर नै जाइकाको अफिसियल रिपोर्टमा नेपाल त्यतिखेर पनि हामी इलेक्ट्रोलाइसिसबाट ग्रीन हाइड्रोजन पद्धतिबाट नै मल कारखाना बनाउनुपर्छ। त्यो बेलामा हेटौडा सिमेन्ट कारखाना चलिरहेको थियो, सिमेन्टको धुवाहरू वातावरणमा त्यसले पोल्युसन गर्न सक्छ, त्यसलाई नै क्याप्चर गरेर वातावरणमा जाने कार्बन डाइअक्साइडलाई क्याप्चर गरौँ, हाइड्रो पावरबाट निक्लेको बिजुलीलाई प्रयोग गरौँ, वाटर इलेक्ट्रोलाइसिस गरौँ, ग्रीन हाइड्रोजन मेथडबाट चाहिँ युरिया मल कारखाना नेपालको लागि एकदम उपयुक्त हुन्छ भन्ने प्रतिवेदन 1984मा आएको थियो। तर त्यस पश्चात बिस्तारै राजनीतिक उथलपुथल भयो, देश द्वन्द्वमा गयो, भएका हाइड्रो पावर पनि भत्किन थाले, बन्न गएको हाइड्रो पावर बन्न सकेनन्, हेटौडा सिमेन्ट उद्योगमा पनि विभिन्न समस्याहरू आयो र हामी फेरि त्यो पद्धतिबाट बाहिर निस्क्यौँ। र अब बिचमा आएर फेरि होइन, अब यो चाहिँ नेपालमा हाइड्रो पावर भएन, नेपालमा अन्धकार भयो, 18 घन्टाको लोड सेडिङसम्म पुग्यो हामी, त्यत्रो जल धनी भएको देश। त्यो बेलामा ल ठिक छ, अब मल कारखाना बनाउनु पर्यो, त्यसकारण अब हामी चाहिँ नेचुरल ग्यास, किनभने जुन देशमा रिन्युएबल इलेक्ट्रिसिटी छैन, जलविद्युत छैन, सोलर थिएन, त्यस्तो देशहरूले पहिला पनि जीवाश्म इन्धनबाटै उत्पादन भएको। अहिले पनि करिब करिब 90-95% रासायनिक मल चाहिँ फसिल फ्युल नेचुरल ग्यासबाटै उत्पादन हुन्छ र हामी कहाँ आउने सबै नेचुरल ग्यासबाटै बनेको मलहरू आइपुग्छन्। त्यसकारण अब त्यो सम्भावनाबाट गरौँ भनेर फेरि विभिन्न चरणमा विभिन्न सम्भावनाका अध्ययनहरू भए र नेपालमा हाइड्रो पावर छैन, त्यस कारणले आयातित नेचुरल ग्यास र अघि भनेको जस्तै आयातित ऊर्जा होइन, यो आयातित जीवाश्म ऊर्जा हो, धेरै फरक छ। आजको दिनमा यो जलवायु परिवर्तन हुँदै गरेको विश्वव्यापी रूपमा जीवाश्म इन्धनलाई तिरस्कार गर्नुपर्छ, किनभने मानव सभ्यता नै लोप हुन लागिसक्यो। अब अस्तिसम्म डल्फिनहरू मर्थे, समुद्रका जीवहरू मरिरहेका थिए, जङ्गलका जनावरहरू मरिरहेका थिए, तर यसरी नै जीवाश्म इन्धनको प्रयोग भइराख्ने हो भने कुनै दिन मानव सभ्यता नै नरहन सक्छ भन्ने परिप्रेक्ष्यमा अब आयातित ऊर्जा र आयातित जीवाश्म ऊर्जामा जमिन आकाशको फरक छ। धेरै देशहरूले सरकारी नियम बनाएर यदि ऊर्जा आयातै गर्नुपर्छ भने पनि त्यो आयातित ऊर्जामा जीवाश्म इन्धनको सट्टामा ग्रिन इनर्जी आयात गर्ने हो भने 2 गुणादेखि 3 गुणासम्म हामी अतिरिक्त खर्च बेहोर्न सक्छौँ, किनभने आयात गर्ने ऊर्जा कमसेकम जीवाश्म नहोस्, वातावरण मैत्री होस् र उपलब्ध भएसम्म ग्रिन ऊर्जा नै आयात गरौँ भन्ने नीतिहरू इभन चाइना जस्तो देशले पनि लिइसकेको छ। त्यसकारण नेपालले अबको आजको दिनमा हेर्दाखेरि आयातित ऊर्जा यदि त्यो ग्रिन भएको भए एउटा कुरो हुन्थ्यो, आयातित जीवाश्म ऊर्जा हो यो नेचुरल ग्यास। र त्यस्तो परिप्रेक्ष्यमा जबकि नेचुरल ग्यासले विश्वव्यापी रूपमा के कस्तो पोलिटिकल कन्फ्लिक्टहरू लिएर आउन सक्छ यो हामीले देखिसकेका छौँ। रसिया युक्रेनको पोलिटिक्सले गर्दाखेरि, कन्फ्लिक्टले गर्दा आज सारा युरोपमा नेचुरल ग्यासको पाइपलाइन 20 लाख किलोमिटरको पाइपलाइन छ नेचुरल ग्यासको युरोपमा, ती खाली हुँदै गएका छन्। भोलि के हुनसक्छ, भारत पाकिस्तानमा पानीको समस्याले गर्दा सतलजको पानी पाकिस्तानले पाउने कि नपाउने अर्को ठुलो विवादहरू उत्पन्न भइरहेका छन्। त्यसकारण अब यो त्यसको पछाडि पनि त्यस अझ एक स्टेप अगाडि आएर हेर्दाखेरि जीवाश्म इन्धनको प्रयोगलाई निरुत्साहित गर्दै लैजाने यो विश्वव्यापी नियमहरू तय भएका छन्। पछिल्लो महिना मात्रै इन्टरनेसनल कोर्ट अफ जस्टिसले पनि अब जीवाश्म प्रयोग गर्ने देशहरूमा दण्ड सजायको व्यवस्था गरिनुपर्छ र यसलाई क्लाइमेट पेनाल्टी ट्याक्स लगाउनुपर्छ। जुन देशले जति रूपमा जीवाश्म इन्धनको प्रयोग गर्छ त्यही अनुपातमा क्लाइमेट पेनाल्टी ट्याक्स लगाउनुपर्छ भन्ने मापदण्डको अगाडि जाओस् भन्ने किसिमका एडभाइजरी सर्कुलेसनहरू आइसकेका छन्। यसले के गर्छ, भविष्यमा जीवाश्म इन्धनको खपतलाई क्रमिक रूपमा घटाउँदै लानुपर्छ, अथवा जीवाश्म खपत गर्ने हो भने त्यसमा हामीले क्लाइमेट पेनाल्टी ट्याक्स दिनुपर्छ, जुन अत्यन्त महँगो हुनसक्छ। र यो परीक्षामा आज उभिएर हेर्दाखेरि आजभन्दा 10 वर्ष अगाडि जब हामी 18 घन्टाको लोड सेडिङमा थियौँ, त्यो बेलामा यी यस्ता क्लाइमेट चेन्जका पोलिसीहरू आएका थिएनन्, हाइड्रोजन टेक्नोलोजी पनि म्याच्योर भएको थिएन, क्लाइमेट पेनाल्टी ट्याक्स, क्लाइमेट चेन्जले गर्दा जीवाश्म इन्धनलाई निरुत्साहित गर्ने ग्लोबल क्लाइमेट यो कोपहरू जस्ता पनि संरचनाहरू आइसकेका थिएनन्। आज यी सबै व्यवस्था गरेर हेर्दा र नेपाल पनि हाइड्रो इलेक्ट्रिसिटीबाट धेरै माथि उठिसकेको, 18 घन्टाको लोड सेडिङबाट 18,000 मेगावाट बिजुली अतिरिक्त जडान गर्ने लक्ष्यमा हामी हिँडिरहेका छौँ। यो परिप्रेक्ष्यमा आयातित ऊर्जा, आयातित जीवाश्म ऊर्जालाई टेकेर हामी रासायनिक मल कारखानामा जानु हुँदैन। र जाइकाको रिपोर्ट आज फेरि सान्दर्भिक भएको छ। 40 वर्ष अगाडि जुन प्रविधि नेपालको लागि उपयुक्त थियो, त्यो प्रविधि त आज हजारौँ गुणा माथि गइसकेको छ। त्यसकारण अझ अबको आवश्यकता भनेको हो कि होइन, होइन हो, यो हो र यो मात्रै हो भन्ने हिसाबमा अगाडि जानुपर्छ। यसै बिचमा पनि हामीले रासायनिक मल चाहिँ आयातित नेचुरल ग्यासबाट बनाउने जुन अहिले कुराहरू अगाडि आएको छन्, यो चाहिँ अब यसलाई कसरी यसबाट हामी बाहिर निस्किने र देशलाई चाहिँ कसरी अगाडि लिएर जाने र हामीले देशलाई अर्को पुस्तालाई चाहिँ यो बन्धनबाट कसरी बचाउने। हामीले आज लिँदै गरेको निर्णय जुन चाहिँ 500-400 मेगावाटको बिजुलीलाई देशमै खपत गरेर त्यसबाट चाहिँ ग्रिन टेक्नोलोजीमा गएर कार्बन क्रेडिट आर्जन गरेर अर्को पुस्तालाई कार्बन क्रेडिटको रेभिन्यू दिने कि आयातित जीवाश्म इन्धन जुन जतिखेर पनि रोकिन सक्छ, जे पनि हुनसक्छ, त्यो परनिर्भरता हामीमा हुन सक्छौँ, त्यस्तो प्रविधिमा फसेर अर्को पुस्तालाई कार्बन पेनाल्टी ट्याक्स दिने र हाम्रो जलविद्युत जुन 18,000 मेगावाट आज बन्दैछन् ती चाँडै ग्रिडमा आउँछन्, त्यो जलविद्युतको चाहिँ हामीले आन्तरिक खपत गरेर आन्तरिक विस्तारीकरणको सट्टामा त्यसलाई निर्यात गर्ने, आफूसँग भएको बासमती चामल चाहिँ निर्यात बेचेर एकदम सडे गलेको उसिना चामल चाहिँ ल्याएर बालबच्चालाई खुवाएर कुपोषण शिकार बनाउने, यो यस्तै डिरेक्सनमा अगाडि बढेको देखिन्छ। यसबाट हामी सबै, हामी जस्तो टेक्नोलोजीमा काम गरेको मान्छे, पत्रकारमा मान्छे, राजनीति मान्छे र एउटा साधारण जनता पनि सचेत भएर यो चिजबाट देशलाई जोगाउनु पर्ने अवस्थामा हामी आइसकेका छौँ।
अनि अब यतापट्टि हामीले त उहाँले डाक्टर साहबले सम्भव छ भन्नुभयो होइन, अर्कोतिर सरकार आफैले हाइड्रो पावरको डेभलपमेन्ट पनि रोकेको छ, तपाईँहरूले कसरी हेर्नु भएको छ नि? जस्तै पिपिए बन्द छ होइन, यतापट्टि कन्टिन्जेन्सीमा छ, अनि हिउँदमा चाहिँ फेरि रोइ कराई गरेर भारतको मात्र निर्भर गर्नुपर्छ, निर्भरतामा चाहिँ अल्झिराखेका छौँ। अब तपाईँहरूले ग्रीन हाइड्रोजनको लागि त बिजुली पहिला उत्पादन गर्नु पर्यो, यो वातावरणलाई अहिले कसरी विश्लेषण गर्नुहुन्छ? अहिलेको सरकारको स्ट्यान्ड पोलिसी एकातिर 28,500 भन्छ, अर्कोतिर प्राधिकरण पिपिए नगरिकन बसिरहेको छ, तर तपाईँहरू जस्तो उद्यमीहरू जुर्मुराइरहनु भएको छ, लगानी गरिरहनु भएको छ, यो सन्दर्भमा
अब यो सन्दर्भमा के छ भने नेपाल सरकारले 28,500 मेगावाट बिजुली 2035 सम्ममा निकालिसक्ने जलविद्युत आयोजनाबाट यो ऊर्जा विशेष गरी जलविद्युत र सौर्यबाट निकाल्ने भनेर जुन घोषणा गरेको छ।
जलविद्युत
अब एकातिर त्यो घोषणा भइरहेछ अघि तपाईँले भने जस्तै, अर्कोतिर के पनि भइरहेछ भने सँगसँगै पिपिए बन्द छ। र त्यो मात्रै होइन, त्यो लक्ष्य हासिल गर्नका लागि बेस जुन जग हो, जुन फाउन्डेसन हो, त्यहाँ हुनुपर्ने ऐन कानुन नियम कार्यविधि त्यो किसिमको सपोर्टिङ जुन चाहिँ त्यो लक्ष्य हासिल गर्नलाई सपोर्टिङ किसिमको कुनै पनि अहिलेको प्रावधान छैन। भनेको जहाँसुकै हडलै हडल छ। जुन किसिमको रफ्तारमा त्यो उत्पादन हुनुपर्छ, जुन किसिमको सहजीकरण ब्युरोक्राट्सबाट हुनुपर्छ। अब यो विशेष गरी के हुन्छ भने पोलिटिसियन, ब्युरोक्राट्स र टेक्नोक्राट्स यो तिनवटा पक्षको बिचमा कोअर्डिनेसन नभई, समन्वय नभइकन विकास र समृद्धि सम्भव छैन। र अहिले यो जलविद्युत आयोजनामा पनि ठ्याक्कै त्यही लागू हुन्छ। तिनवटा पक्षको बिचमा उचित समन्वय नभएको अवस्था छ अहिले। किन भन्दाखेरि सरकारले नीतिगत रूपमा घोषणा गरिदियो 28,500, ब्युरोक्राट्सले त्यसलाई सहजीकरणको फेसिलिटेट गरेर टेक्नोक्राट्सले त्यसलाई इम्प्लिमेन्ट गर्नेतिर जानुपर्नेमा तिनटाको बिचको तालमेल नमिलेका कारणले त्यो अलमलमा परिराखेको छ। किन भन्दाखेरि ब्युरोक्राट्सले बनाउने कानुनहरू जुन छ, ऐन नियम विधि, ऐन नियम कार्यविधि र एक्सन प्लान जुन छ त्यो ओरिएन्टेड छैन। भनेको 28,500 मेगावाट बिजुलीको लक्ष्य उत्पादन गर्ने लक्ष्य हासिल गर्नेतिर त्यो दिशातर्फ गएको देखिँदैन। अब यो एउटा पाटो भयो। अर्को चाहिँ के छ भने हाम्रो देशमा जुन सम्भावना, जुन पोटेन्सियल छ र जुन किसिमको हाम्रो जुन भूगोलले जुन हामीलाई चाहिँ ऊर्जा उत्पादनको लागि जुन सम्भावना देखाएको छ, त्यो सम्भावनामा के छ भने हाम्रो उत्पादन र खपतमा जुन सन्तुलन हुनुपर्थ्यो त्यो सन्तुलित ढङ्गले अगाडि बढेको छैन। लक्ष्य 28,500 उत्पादन गर्ने भन्ने छ र खपत कहाँ गर्ने, कुन क्षेत्रमा कति खपत गर्ने र कति वर्षसम्ममा कति खपत गर्ने भन्ने कुनै किसिमको एक्सन प्लान छैन।
अब खपतको तपाईँले कुरा गर्नुभयो, म डाक्टर साहबलाई सोध्छु, हामी एकातिर हिउँद बर्खायाममा बिजुली खेर फालिरहेका छौँ होइन, ग्रीन हाइड्रोजन पोलिसी तपाईँहरूले 2080मै बनाउनु भएको, तपाईँकै के हो कि सहयोगमा, त्यो पोलिसीको इम्प्लिमेन्टेसनको अवस्था कस्तो छ?
बडो रोचक छ यो पोलिसी बनाउन पनि निकै हामीले कठिन मेहनत गऱ्यौँ होइन। ग्रीन हाइड्रोजन पोलिसी पनि यसै आएको होइन, त्योभन्दा अगाडि पनि दुईवटा गभर्मेन्टको कमिटीहरू बन्यो। पहिलो कमिटी चाहिँ नेपालमा ग्रीन हाइड्रोजन सम्बन्धीको चाहिँ एउटा राष्ट्रिय स्तरको सम्भाव्यता कस्तो छ भनेर अध्ययन समिति भनेर बन्यो र त्यो अध्ययन समितिले विभिन्न निकाय सरकारवालाहरूसँग हामीले अध्ययन गऱ्यौँ, उहाँहरूसँग प्रश्न उत्तर गऱ्यौँ, सबैजनासँग भेटघाट गरेर र विश्वव्यापी मूल्य मान्यता र बदलिँदो परिस्थितिमा हाइड्रोजनको स्थानको सबै मूल्याङ्कन गरेर एउटा प्रतिवेदन नेपाल सरकारलाई हामीले 79मै हामीले बुझायौँ र त्यो प्रतिवेदनमा पनि एकदम क्लियरली नेपालमा हाइड्रोजनको भूमिका के हुनसक्छ त्यो हामीले एकदम इङ्कित गऱ्यो, क्वान्टिटेटिभली क्वालिटेटिभ राखियो। दोस्रो समिति पनि बन्यो। दोस्रो समितिमा चाहिँ ग्रीन हाइड्रोजन मार्फत मल कारखानाको चाहिँ कस्तो छ त अवस्था भन्ने हिसाबमा पनि हामीले एकदमै गहिरो अनुसन्धान गऱ्यौँ र सरकारी स्तरबाट फेरि अध्ययन समिति बन्यो र सरकारको पनि यसमा चासो ऊर्जा मन्त्रालयले इनिसिएसन लिएको, त्यतिखेरको त्यो सरकारी चासोलाई पनि हामीले एकदम नमन गर्नुपर्छ र त्यतिखेर फेरि विशेष समितिको अध्ययनबाट एउटा अर्को प्रतिवेदन गयो र त्यसमा चाहिँ नेपालको पहिलो हाइड्रोजनबाट पहिलो एउटा अर्गनाइज्ड इन्डस्ट्रियल सेटअप चाहिँ युरिया मल कारखाना बन्यो भने युरिया मल कारखानासम्मको यात्राको दौरानमा हाइड्रोजनका अन्य प्रयोगहरू पनि हुन सक्छन्। जस्तै मलसम्म पुग्नलाई पहिलो त हाइड्रोजनै चाहियो। हाइड्रोजन उत्पादन मलको लागि गरे पनि त्यो हाइड्रोजनले त उद्योगमा कोइलाको पनि विस्थापन गर्न सक्ला, यातायात संसाधनमा डिजलको विस्थापन गर्न सक्ला। हाइड्रोजन बनिसके पछाडि फेरि कार्बन क्याप्चर गर्नुपर्ने हुन्छ सिमेन्टबाट, त्यो कार्बन क्याप्चर गर्दाखेरि कार्बन क्रेडिट्सहरू आउँछ, अन्य उद्योगहरूलाई पनि हामी डिकार्बनाइज गर्न सक्छौँ र कार्बन क्याप्चर भएको अन्य चिजमा पनि प्रयोग गर्न सक्छौँ, त्यो उद्योग पनि आउन सक्छ। र तेस्रो हामीले एमोनिया बनाउनु पर्ने हुन्छ, के अरे युरिया बनाउनुभन्दा अगाडि यदि एमोनिया बनिसके पछाडि मात्रै युरिया बन्ने हुनाले एमोनिया बन्दाखेरि त्यो एमोनिया बनिसके पछाडि त्यो एमोनियाको अन्य औद्योगिक प्रयोग हुन्छ। नेपालभित्र पनि प्रशस्त मात्रामा एमोनिया खपत हुन्छ र भविष्यमा एमोनिया चाहिँ युनिभर्सल फ्युल भएर आउँदैछ। किन जीवाश्म प्रयोगको न्यूनीकरण गर्दाखेरि डिजेलको र फसिल फ्युलको उद्योग र सवारी साधनको प्रयोगमा मुख्यतया पानी जहाजको सवारीमा चाहिँ एमोनियाको प्रयोग गर्नुपर्ने परिस्थिति उत्पादन हुँदै गर्दाखेरि हामी युरियासँग पुग्दाखेरि त्यो उत्पादन भएको एमोनियालाई हामी फेरि आन्तरिक खपत गरेर अन्तर्राष्ट्रिय बजारमा पनि निर्यात गर्न सक्ने एउटा सम्भावना हामीले देख्यौँ। त्यसकारण सरकारलाई समितिको एउटा सुझाव के थियो भने हो हाइड्रोजनबाट फर्टिलाइजरको यात्रा लामो छ, तर यो खाद्य सुरक्षासँग जोडिएको, ऊर्जा खपतसँग जोडिएको हुनाले यसलाई विकास गर्नको लागि सरकारलाई पनि एउटा म्यान्डेट प्राप्त गर्न सजिलो हुन्छ र जनताको पनि एउटा यसमा सचेतना, चासो र सहयोग रहन्छ। त्यसकारण युरियालाई सेन्टरमा राखेर हामीले हाइड्रो पावरको प्रवर्धनको रूपमा हामीले अगाडि सार्यौँ भने हाइड्रोजन एमोनिया हुँदै युरियासँग पुग्दाखेरि अन्य धेरै उद्योगहरू यसमा सामेल हुन सक्छन् भन्ने हिसाबमा हामीले त्यो प्रतिवेदन बुझायौँ। र यो दुइटै यो प्रतिवेदनहरू चाहिँ तत्कालीन 79-80 को नेपाल सरकारको चाहिँ नीति तथा कार्यक्रममै परिसकेको छ। त्यतिखेरकै नीति तथा कार्यक्रममा हाइड्रोजनलाई अब व्यवस्थित रूपमा अगाडि बढाउने र युरिया मल कारखाना चाहिँ हाइड्रोजन प्रविधिबाट स्थापना गर्नमा सरकारले अगाडि बढ्नेछ भन्ने कुरा 79-80बाटै आयो, तर काम अगाडि बढ्न सकेन। फेरि पनि हामीले धेरै पटक चासो व्यक्त गर्दाखेरि होइन यो वार्षिक नीतिले के हुन्छ, अर्को वर्ष अर्को नीति आउँछ, अर्को वर्ष अर्को नीति आउँछ, राष्ट्रिय नीति चाहिन्छ भन्ने कुरा आयो। किनभने हामी धेरैवटा दातृ संस्था कोहीका जाइकासम्म पुग्दाखेरि होइन हामीलाई पनि यो प्रविधि थाहा छ, तर हामीलाई राष्ट्रिय नीति चाहियो भन्ने कुरा आयो। किन त्यो नभइकन इन्टरनेसनल फाइनेन्स र लार्ज एमाउन्ट अफको फाइनेन्सहरू नआउँदो रहेछ। त्यस कारण फेरि हामी धेरै पटक भागदौड गऱ्यौँ, फेरि सरकारलाई झकझगायौँ, विश्वविद्यालयको धर्म नै थियो त्यतिखेर, हामीले एउटा अभियन्ताको रूपमा काम गऱ्यौँ र अन्तमा 2080मा आएर सरकारले राष्ट्रिय हाइड्रोजन नीति एउटा पारित गर्यो क्याबिनेटले र त्यो नीतिको मर्म पनि त्यही छ। नेपालमा अब करिब करिब त्यतिखेर पनि हामीले 400 अर्ब छुन आँटिसकेको थियो, 4 खर्बको आयातित जीवाश्म इन्धनको विकल्पमा आज होइन भविष्यमा हाइड्रोजन स्थापना हुन सक्छ भन्ने कुरा नेपाल हाइड्रोजन नीतिले स्पष्ट रूपमा धारणा गरिसकेको छ। र त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि अब हामीले उद्योग सञ्चालनमा मुख्यतः कोइलाको विकल्पमा कोही न कोइला जाने भनेको सिमेन्टमा एकदम जहाँ चाहिँ इलेक्ट्रिसिटी बिजुली सिधै जान सक्दैन त्यहाँ चाहिँ कोइलाको डिजेलको प्रयोग गरिन्छ। जस्तै हेभी ड्युटी ट्रान्सपोर्ट, एउटा डिजेलबाट चल्ने लामो दूरी भारी बोक्ने ट्रकहरू ब्याट्रीबाट चल्न सक्दैन। त्यस कारण जहाँ जहाँ विद्युतको सोझै खपत हुन्छ सोझै खपत गरौँ। पेट्रोलको रिप्लेसमेन्टमा इभी जान सक्छ, एलपिजीको रिप्लेसमेन्टमा इन्डक्सन चुलो हुन सक्ला, ससाना कल कारखानाहरूमा अलिकति इन्डक्सन फर्नेसहरू युज हुन सक्ला, तर ठुला ठुला भट्टीहरूमा डिजेलबाट चल्ने सवारी साधनहरूमा र हाई टेम्परेचर जस्तै स्टिल इन्डस्ट्रीहरूमा चाहिएला, टायल इन्डस्ट्रीहरूमा चाहिएला, त्यहाँ चाहिँ बिजुलीको सोझै खपत हुन सक्दैन। त्यहाँ चाहिँ हामीले हाइड्रोजन मार्फत बिजुलीकै खपत गर्ने हो, तर हाइड्रोजन मार्फत खपत गर्नुपर्छ भन्ने परिकल्पना चाहिँ नेपालको हाइड्रोजन पोलिसीमा गरेको छ। र अर्कोतिर ठुलो स्थान नेपालको हाइड्रोजन पोलिसीमा कहिलेकाहीँ कुनै कुनै अलिकति बायस्ड हुने ग्रुपहरूले तपाईँले नेपाल हाइड्रोजन पोलिसी त पुरा युरिया पोलिसी जस्तै बनाइदिनु भएको छ भनेर पनि हामी आरोप लाग्छ, तर युरिया पनि ठुलो स्थान पाएको छ, त्यहाँनिर गोल हो।
एउटा गोल हो
किनभने युरियासम्म पुग्दाखेरि नेपाल खाद्यमा आत्मनिर्भर हुनसक्छ। नेपालमा ठुलो ठुलो उद्योग कल कारखानाहरू युरियाको वरिपरि हाइड्रोजन एमोनियाकोमा हुनसक्छ। र युरिया किन पनि भनियो भने धेरैवटा अनुसन्धानले के देखाउँछ भने भविष्यमा बिजुलीको निर्यात गर्दाखेरि डाइरेक्ट बिजुली निर्यात गर्नु चुनौतीपूर्ण छ, भारत पुग्ला, बङ्गलादेश पुग्ला, त्यसलाई एमोनिया बनाएर पनि पाइपलाइनबाट लान सकिएला। तर धेरैवटा विकसित मुलुकहरूको अनुसन्धानले हामीलाई नेपाल स्पेसिफिक देखाएको, यदि नेपालमा हामीले युरिया उत्पादनको भविष्य ठुलो बनाउन सक्यौँ, नेपालमा मात्रै आवश्यक भएको युरियाभन्दा धेरै युरिया बनाएर त्यो युरिया एक्सपोर्ट गर्नु भनेको पनि अन्तर्गत बिजुली एक्सपोर्ट गर्नु हो, ग्रिन कमोडिटी एक्सपोर्ट गर्नु हो।
बिजुली।
र त्यो भनेको चाहिँ खाद्य सुरक्षा, विश्व खाद्य सुरक्षालाई एक किसिमले कन्ट्रिब्युट गर्नु हो। त्यसकारण युरिया एकदमै भविष्यमा इम्पोर्टेन्ट फ्याक्टर भएर आउँदैछ। त्यसमा पनि ग्रिन युरिया, आज भनौँ न जसरी गल्फ कन्ट्रीहरूले युरिया एक्सपोर्ट गरिरहेको छ, हाम्रो देशमा भारतमा पनि गल्फ कन्ट्रीबाट आउँछ, त्यो सबै युरियाहरू ग्रिन होइन, ग्रे ब्लू ब्ल्याक युरियाहरू हो। तर भोलिका दिनमा त्यस्ता ग्रे ब्लू ब्ल्याक युरियामा कार्बन पेनाल्टी ट्याक्स लाग्न सक्छ र लाग्यो भने त्यो युरियाहरू ग्रिन युरियाभन्दा पनि महँगो भएर जान्छ। किनभने हिमाल मात्रै पग्लिनु छैन, एन्टार्क्टिका पग्लिँदैछ, यही रूपमा समुद्रहरू माथि उर्लिने हो भने म्यानह्याटन 5 मिटर तल जान सक्छ, अमेरिकाको म्यानह्याटन 5 मिटर तल जान सक्छ अर्को 50 वर्षमा। र त्यसलाई रोक्न के गर्नु पर्यो? जीवाश्म इन्धनको खपत कम गर्नु पर्यो। त्यसको ठुलो खपत युरिया उत्पादन पनि भइरहेको छ। र भोलि त्यस्ता युरिया उत्पादन गर्ने कम्पनीहरूले नेपाल जस्तो जलधनी भएको देशमा ओके हामी त्यहाँ जाउँ, त्यहाँ उत्पादन गरौँ र नेपालमा भनौँ 28,000 मेगावाट जुन 18,000 मेगावाट अन्डर कन्स्ट्रसन भएको छ त्यो बिजुलीलाई चाहिँ हामी युरियामा कन्भर्ट गरेर त्यो बिजनेस जुन गल्फ कन्ट्रीमा भइरहेको युरियाको बिजनेस चाहिँ नेपालबाट हामी चलाउन सक्यौँ भने त त्यो विश्वव्यापी रूपमा यो युरिया चाहिँ ग्रिन कमोडिटी र नेपालको बिजुलीको विश्वव्यापी बजारीकरणमा जान सक्छ र त्यसले नेपालमा एकदमै ठुलो रोजगारीको सिर्जना गर्छ। उहाँले भने जस्तै हाम्रो बिजुलीको खपत 5,000 युनिट प्रति व्यक्ति प्रति वर्षमा जान सक्छ। यो सबै सम्भावनाको अध्ययन त गरेको हो नि त, किनभने सरकारको समिति टेक्निकल कमिटी बनाएर त्यो कमिटीले अध्ययन गरेर त्यो कमिटीको अध्ययनको रिपोर्टलाई चाहिँ हामीले नेपालको हाइड्रोजन पोलिसीभित्र लगेर इन्टिग्रेट गरेको छ। यो सबै सम्भावनाहरू देखेरै नेपाल हाइड्रोजन पोलिसीमा यो चिज एकदमै ठुलो सम्भावनाको रूपमा हामीले राख्न सफल भएको हो।
यतापट्टि हाइड्रो र ग्रीन हाइड्रोजनको रिलेसनलाई चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ?
अब यो एकदम अबको पछिल्लो प्रविधि जुन संसारमा विकास भइरहेछ, यो पछिल्लो प्रविधि अनुसार चाहिँ यो हाइड्रोजन इनर्जी र यो इलेक्ट्रिसिटी जेनेरेसन यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अघि हाम्रो डाक्टर साहबले भने जस्तै मैले त कसरी सोचिरहेको छु भने अब जस्तो इन्डियाले एउटा फोरकास्ट गरेको छ, के फोरकास्ट गरेको छ भने भविष्यवाणी के गरेको छ भने 2050सम्ममा इन्डियामा चाहिँ खानेपानीको ठुलो हाहाकार हुन्छ र करोडौँ मान्छे खानेपानीको अभावमा मर्छन्, दसौँ करोडलाई प्रभाव पार्छ, प्रत्यक्ष रूपमा प्रभाव पार्छ भनेर उनीहरूले फोरकास्ट गरिसकेका छ। र त्यसको लागि उनीहरूले कसरी गर्न थालिसकेका छ भने अहिले जस्तो हाम्रो यहाँ सुखाग्रस्त क्षेत्र मधेसमा घोषणा भयो, अन्डरग्राउन्ड वाटरको लेभल तल तल गयो। भारतमा अब अहिले त्यही अवस्था भारतबाट यता सर्दै आएको, उत्तर प्रदेशतिर बिहारतिर सबै त्यही अवस्था छ, विकराल अवस्था छ, मध्य प्रदेशमा पनि त्यस्तै अवस्था छ। उनीहरूले 2050मा खानेपानीको हाहाकार हुन्छ भनेर भनिसकेका छ। अब त्यो खानेपानीको हाहाकारलाई मध्यनजर गरेर अघि मैले भने हाम्रो हिउँदमा मात्रै सफा पानी 50 अर्ब घनमिटर पानी निस्किन्छ। हाम्रो नेपालीलाई 15 अर्ब घनमिटर पानी भए सिँचाइ खानेपानी लगायत सबै पर्पोजको लागि पर्याप्त पुग्छ 15 अर्ब घनमिटर, बाँकी रह्यो 35 अर्ब घनमिटर। त्यो त्यो 30-35 अर्ब घनमिटर सफा पानी हामीले जसरी अरबले
तेल
यो पेट्रोलियम पदार्थ तेल र ग्यास उत्खनन गरेर पृथ्वीभरि संसारभरि उनीहरूले चाहिँ पाइपलाइन ओछ्याएर पेट्रोलियम पदार्थ वितरण गर्दा पृथ्वीलाई दुई फन्को पुग्न गरी उनीहरूको पाइपलाइनको लेन्थ रहेछ, पृथ्वीलाई दुई फन्को घुम्न पुग्ने भनेपछि हामी नेपालीले त्यो 30 अर्ब घनमिटर सफा पानीलाई अधिकतम उपयोग गर्नका लागि देशभित्र अघि भने जस्तै हाइड्रोजन इनर्जी ग्रीन हाइड्रोजनमा प्रयोग गर्नु पर्यो अधिकतम, र ग्रीन हाइड्रोजनबाट पनि बाँकी रहेको पानीलाई चाहिँ हामीले भारतको भूमिमा खानेपानीको लागि पाइप सिधै पाइपबाट अघि अमोनियाको पाइप र खानेपानीको पाइप सँगसँगै भारतमा वितरण गरेर त्यो ठुलो बजार 1/4 जनसङ्ख्या त नेपालको सिमानामा जोडिएको छ उत्तर प्रदेश र बिहारमा, त्यो ठुलो जनसङ्ख्या नै त्यहाँ प्रताडित हुनेवाला छन्। यो अहिले रासायनिक मलको पनि अभाव हुन्छ र अर्को खानेपानीको पनि अभाव हुन्छ। यो दुइटैको परिपूर्तिको लागि हामीले मास्टर प्लान बनाउन जरुरी छ। र अब अहिलेको सन्दर्भमा हेर्दाखेरि हामीले यो प्राकृतिक ग्यासबाट होइन हाइड्रोजन इनर्जीमै हामीले फोकस गर्नुपर्छ। हामीसँग जे छ त्यसैलाई बेचेर हामी धनी हुने हो, नभएको चिज ल्याएर धनी हुने होइन र इम्पोर्ट गरेर धनी हुने होइन।
हामीसँग यत्रो हाइड्रो हुँदाहुँदै किन यो के कमिसनको लागि हो कि के को लागि यसरी मरिहत्ते गरेको यो फोसिल जीवाश्म इन्धन मल कारखानाको अहिले जुन चर्चा छ नि,
अब यो के भइरहेछ भन्ने विषयमा अब हामीलाई अझ विस्तृत रूपमा धेरै थाहा नहोला, तर त्यो चाहिँ यदि त्यो गरियो भने हामीले अर्को पुस्तालाई ठुलो धोका दिएको ठहर छ। किनभने जुन अहिले यो यस्तो सङ्घारमा छ कि प्रविधिको यस्तो सङ्घार छ कि हामीले बाध्य भएर अहिले भनौँ न युएनको आइसिजीले होइन, इन्टरनेसनल कोर्ट अफ जस्टिसले अब यो कोर्टको कुरा, कानुनका कुरा, अन्तर्राष्ट्रिय कानुनका कुरा, अन्तर्राष्ट्रिय पोलिसीका कुरा सबै कुरालाई हेर्दै जाने हो भने पनि हामीले बाध्य हामी त्यो यो जुन छ अहिले कार्बन डाइअक्साइड जुन सिमेन्ट फ्याक्ट्रीमा मैले चाहिँ कसरी भन्न सक्छु भने यो ऊर्जाको खपत गर्ने प्रमुख क्षेत्रको रूपमा यसलाई बनाउनुपर्छ। सिमेन्ट उद्योग, उदयपुरको सिमेन्ट उद्योगको अहिले 800 मेट्रिक टन पर डे त्यसको उत्पादन क्यापासिटी छ।
क्यापेसिटी
त्यसलाई 7000 क्यापासिटी, यदि 7000 पर डे 7000 मेट्रिक टन बनाएर उत्पादन गर्ने हो र त्यो सिमेन्ट फ्याक्ट्री सँगसँगै हामीले केमिकल फर्टिलाइजरको 7 लाख मेट्रिक टनको हामीले यदि गर्ने हो भने 7 लाख मेट्रिक टनको लागि हामीलाई 3-4 खर्ब पैसाले पुग्ला। सिमेन्ट उद्योगलाई अलिकति अपग्रेड गर्नलाई 1-2 खर्बले पुग्ला, तर त्यहाँबाट निस्किएको कार्बन डाइअक्साइड सबै त्यो जुन 7 लाख मेट्रिक टन निकाल्नलाई खपत गर्न सकिँदछ।
क्याप्चर
7000 मेट्रिक टनको क्यापासिटीको बनायो भने सबै कार्बन डाइअक्साइड हामीले त्यहीँ खपत गर्न सकिने अवस्था रहेछ। र बिजुलीको कुरो गर्ने हो भने 1000 मेगावाटभन्दा बढी बिजुली त्यहीँ खपत गर्न सकिन्छ। भनेको मास स्केलमा प्रोडक्सन हुने बित्तिकै त्यसको उत्पादन लागत घट्छ। उत्पादन लागत घट्ने बित्तिकै हामीले के हुन्छ भने सिमेन्टको उत्पादन लागत घट्नु, स्टिल म्यानुफ्याक्चरिङ नवलपरासीको स्टिल म्यानुफ्याक्चरिङ प्लान्ट पनि ग्रीन हाइड्रोजन प्रयोग गरेर त्यसलाई प्रोसेसिङ गर्ने र म्यानुफ्याक्चरिङ गर्ने, र हामीले मास स्केलमा यो गिटी र बालुवा उत्पादन गर्ने क्रसर प्लान्ट बनाउन सक्यौँ। र यो तिनवटा निर्माण सामग्रीमा हामीले यो इलेक्ट्रिसिटीको खपत गर्न सक्यौँ भने यो तिनवटा क्षेत्रले मात्रै हाम्रो देशको समग्र अर्थतन्त्रलाई उकास्ने, चलायमान बनाउने र देशलाई विकसित र समृद्ध बनाउने ढोका खुल्छ भन्ने मलाई लाग्छ।
प्रयोग। अनि डाक्टर साहब, हाम्रो बिजुलीबाट ग्रीन हाइड्रोजन उत्पादन गर्न कस्ट इफेक्टिभ छैन भन्ने पनि भनाइ छ। यो कतिको सम्भव असम्भव के छ इकोनोमिक एनालाइसिस हेर्दाखेरि?
कस्ट भनेको इम्पोर्टेन्ट फ्याक्टर हो होइन। अब अहिले चाहिँ कस्ट एउटा पार्ट हो, अर्को भ्याल्यु अर्को पार्ट हो। त्यसले जुन कस्ट त्यसले डिमान्ड गर्छ र त्यो प्रडक्टले जुन भ्याल्यु दिन्छ यसको डिफ्रेन्स हेर्ने हामीले होइन। आजको दिनमा पक्का पनि कोइला सबभन्दा सस्तो छ कस्ट वाइज होइन, सबैभन्दा सस्तो प्रविधि कोइला हो। सयौँ वर्ष त्यसमा प्रविधिकहरू प्राविधिकहरू लागेका छन्, यसो कोट्याएर निकाल्ने चिज भयो कोइला। तर बाले पछाडि त्यसले जुन भ्याल्यु दिन्छ त्यसको इन्भाइरोमेन्टल डिग्रेडेसन, मान्छेलाई हुने विभिन्न किसिमको श्वास प्रश्वासका रोगहरू, हिमाल पग्लिने, समुद्रमादेखि लिएर पोल्युसन हुने, यसको भ्याल्यु भयो होइन। तर अब अहिले climate business as usual scenario अहिलेसम्म चलिरहेको थियो। अहिलेसम्मको मार्केट चाहिँ डिमान्ड एन्ड सप्लाई जुन business as usual scenario drive भयो, त्यसमा सबभन्दा सस्तो कोइला, त्यस पछाडि क्रुड ओइल, त्यहाँ पछाडि डिजेल, त्यस पछाडि पेट्रोल, त्यहाँबाट इथेनलहरू माथि भएर आयो। तर त्यो सबै सस्तो भए पनि प्रयोग गर्नु हुँदैन भनेर international court of justice, COP संस्थाहरू, युएनका मिटिङहरूमा हामीले प्रेसराइज फिल हुँदै गएको छ। यो एकापट्टिको कुरा भयो। अर्को हाइड्रोजनलाई हेर्ने हो भने अफकोर्स आज हो हाइड्रोजन पेट्रोलियम पदार्थभन्दा करिब करिब 1.5 र नेपाल जस्तो देशमा जहाँ सबै प्रविधि आयात गर्नुपर्छ करिब करिब 2 गुणा महँगो हुन सक्ला। तर त्यसको भ्यालु हेरौँ, त्यो भ्यालु यदि हाम्रो देशमा हामीले 100% मानौँ अहिले आइडियल कन्डिसनमा 400 अर्बको जीवाश्म इन्धनको मुक्ति हामीलाई 800 अर्बको हाइड्रोजनले दियो भने त्यसले हामीले के के दिन सक्छ, त्यसले हामीलाई कति रोजगार क्रिएट गर्न सक्छ, त्यो 800 अर्ब कहाँ घुम्छ? देशमै घुम्छ। डलरको सञ्चित कति हुन्छ? 100% हुन्छ। त्यसले हामीलाई क्लाइमेटको जुन क्रेडिट्सहरू कति दिन्छ, अरबौँको क्लाइमेट क्रेडिट्सहरू हामीलाई पोइन्ट्सहरू दिन्छ जुन हुन्छ। यो सबैलाई लिएर आउँदाखेरि त्यसलाई हामी के भन्छौँ? ग्रिन इकोनोमी भन्छौँ। र त्यो ग्रिन इकोनोमीलाई रोल गर्न, त्यसलाई क्वान्टिफाई गर्न पहिला त्यसलाई बुझ्नु पऱ्यो, क्वालिटेटिभली बुझ्नु पऱ्यो र त्यसलाई क्वान्टिफाई गर्न सक्नु पऱ्यो। त्यो क्वालिटेटिभ र क्वान्टिटेटिभ त्यसको एडभान्टेजहरू एकापट्टि लगेर हाल्ने हो भने जीवाश्म इन्धनको 2 गुणा जुन यसले डिमान्ड गरिरहेको छ त्यसलाई यसले मिट गर्छ। र यही कुरालाई नै अन्तर्राष्ट्रिय संस्थानहरूले पुस गर्न खोजेको होइन। हामी स्वार्थी नै हुने हो, हामीलाई प्रफिटै चाहिएको छ होइन, समृद्धि मेरो मात्रै हुनुपर्छ, वातावरण र संसार हामीलाई चाहिएन भन्ने जुन मानसिकताबाट पछिल्लो 150 वर्षको विकासले निम्त्याएको जलवायु परिवर्तन र त्यसले भित्र्याउँदै गरेको एउटा नरसंहारको जोखिमबाट बाहिर निस्किनको लागि महँगो भए पनि स्वच्छ चाहियो। हिजोसम्म हामीलाई मसँग पैसा थिएन, सस्तो मोमो म खान्थेँ होला, पेट दुखे पनि म सहन्थेँ होला, तर यदि मसँग क्षमता छ, मसँग त्यसलाई चाहिने सबै थोक छ भने म किन 10 रुपियाँको मोमो खाएर पेट दुखाउने, म 25 रुपियाँको मोमो खाएर आनन्द लिन्छु भन्ने एउटा जुन मानसिकताले गर्दाखेरि यो क्लिन एनर्जी ड्राइभ गरे हो। र त्यो क्लिन इनर्जीको अभिन्न अङ्ग हाइड्रोजन हो, जसलाई बिजुली र पानी चाहिन्छ जुन हामीसँग छ। त्यस कारण अहिले यस्तो उपयुक्त एउटा वातावरण भएको छ। आजभन्दा 15 वर्ष अगाडि नै हाइड्रोजन प्रविधिमा संसार जान खोजेको भए हामी छुट्थ्यौँ, हामी 18 घन्टाको लोड सेडिङमा थियौँ। आजभन्दा 25 अथवा 15 वर्ष पछाडि चाहिँ हाइड्रोजनमा जानुपर्ने एउटा स्थिति आएको भए हाम्रो 28,000 मेगावाट के गर्ने हामीलाई थाहा हुँदैन थियो होला। तर यस्तो टाइममा संसारलाई ग्रिन इनर्जी चाहिएको छ, वातावरण मैत्री प्रविधिहरू चाहिएको छ। यस्तो बेलामा जुन बेलामा हाम्रा हाइड्रो पावरहरू असङ्ख्य रूपमा बन्दैछन्, बनिरहेका छन् र सारा संसारलाई ग्रिन इनर्जी चाहिएको छ र नेपाल 400 अर्बको जीवाश्म इन्धनको फन्दामा हामी परिरहेका छौँ र अगाडि हामीले बन्नुपर्ने, हामीले लगानी गर्नुपर्ने, हामीले विकास गर्नुपर्ने उद्योगहरू अब बनाउनु पर्ने बेला बल्ल आएको छ। अथवा बनाउनु पर्ने बेला त पहिले त बनाउन सकेनौँ, अब पनि बनाएनौँ भने त युवाहरू देशमा बस्दैनन्, रोजगार पनि छैन, शिक्षा छैन, स्वास्थ्य छैन, के हेरेर बस्छन् भनेर यो सबै परिस्थितिको बिचमा जलवायु परिवर्तन भएको हुनाले अब कस्ट महँगो भए पनि त्यसको भ्याल्यु, नेपाललाई दिने भ्यालु अझ अरूलाई दिने भ्यालुभन्दा बढ्ता छ। सायद हाइड्रोजनको भ्यालु त्यति धेरै चाइनामा नहोला, भारतमा नहोला, किनभने उसको प्रविधि सबै जीवाश्म इन्धनको वरिपरि एउटा ब्यालेन्समा आएको छ, तर नेपालमा छैन। 18,000 मेगावाटदेखि 28,000 मेगावाट बिजुली के गर्ने, युवाहरूलाई देशमा रोजगार, शिक्षा, स्वास्थ्य कसरी प्रदान गर्ने, परनिर्भरता भएको जीवाश्म इन्धनबाट बाहिर कसरी आउने, खाद्य सुरक्षामा हामी कसरी सबल हुने, यो सबैको मेरुदण्डको रूपमा हाइड्रोजन स्थापित हुन सक्छ।
यतापट्टि हाइड्रोमा यति राम्रो छ, उहाँले उजागर गर्नुहुन्छ, उहाँको कुरा सुन्दाखेरि त होइन त मुलुकको त सम्भावना त छ नि, समस्या चाहिँ कहाँ कहाँ देख्नुहुन्छ?
अब समस्या सबभन्दा अब यो अलिकति राजनीतिमा पनि जोडिन्छ फेरि, समस्या त अब जड त त्यहीँ नै हो। अब हामी के गर्छौँ भने अहिले कस्तो देखिन्छ भने विदेश भ्रमण जान्छौँ अनि विदेशमा ठुला ठुला संरचनाहरू बनेको देख्छौँ अनि भयङ्कर भयङ्कर लगानी गरेर त्यहाँ असाध्यै आकर्षक ढङ्गका संरचनादेखि लिएर अनि यो प्रविधिहरू सबै हामी देखेर आउँछौँ। अनि नेपाल आएपछि हामी के गर्छौँ भने नेपालमा म पनि यही नै बनाउँछु भनेर त्यो सपना देखेर त्यहाँबाट नेपाल भित्रिन्छौँ र नेपालमा चाहिँ त्यो यो बनाउनु पर्यो भनेर त्यो बनाउनेतिर त्यहाँ जस्तो छ संरचना त्यही बनाउनेतिर हामी सोच बनाउँछौँ र त्यही अनुसारको पोलिसी बनाउनेतिर लाग्छौँ। त्यो गलत हो। हामीले के चाहिँ बुझेनौँ भने ती देशले त्यहाँसम्म पुग्नलाई, ती संरचना बनाउने स्टेजसम्म पुग्नलाई कति पुस्तादेखि कस्ता कस्ता कानुनहरू बनाएर कस्तो जग फाउन्डेसन क्रिएट गरेर त्यहाँ आइपुगेका हुन् भन्ने चाहिँ हामीले त्यो बिर्सिन्छौँ।
के के
त्यो हामीले अध्ययन गरेका हुँदैनौँ र त्यो हामीले अनुसन्धान गरेका हुँदैनौँ र त्यो अनुसन्धान गरेर अध्ययन गरेर उनीहरूले कति पुस्तासम्म कति दुःख गरेर अनि त्यो अर्थतन्त्रको आकार त्यहाँ पुर्याएर अनि ती संरचनाहरू ठड्याउन सक्षम भएका हुन् र प्रविधिको कसरी के के आविष्कार गरेर त्यहाँ पुगेका हुन् त्यो हामीले सोचेनौँ।
हामीले के मात्र सोच्यौँ भने हामी पनि त्यस्तै बनाउँछौँ भनेर सोच्यौँ र सबै कुरा आयात गर्नेतिर लाग्यौँ, हरेक चिज आयात गर्नेतिर। अब हामीले चाहिँ गर्नुपर्छ के भने अघि भने जस्तै हाम्रो जलस्रोत जुन अथाह सम्भावना भएको जलस्रोत छ यसलाई अधिकतम उपयोग गरेर ऊर्जाको क्षेत्रमा ऊर्जाको उत्पादन र खपतलाई सँगसँगै प्यारलली लिएर जाने हिसाबले जानुपर्छ। र त्यसका लागि सबभन्दा पहिला अब म यहाँ भन्न चाहन्छु, पहिला कम्तीमा 5 वर्ष टिक्ने स्थायी सरकार हुनु पर्यो, बहुमतको सरकार हुनु पर्यो। दोस्रो स्थिर पोलिसी हुनु पर्यो, हैन, नीति स्थिर हुनु पर्यो। तेस्रो के हुनु पर्यो भन्दाखेरि इमान्दार र नैतिकवान देशभक्त असल नेतृत्व हुनु पर्यो।
असल नेता
र यो तिनवटा कुरा नभइकन र अर्को चाहिँ सुशासनको प्रत्याभूति हुनु पर्यो। यो चारवटा कुरा नभइकन यो समस्या समाधानको जड चाहिँ हामीले के हो त भनेर पत्ता लगाउन सक्दैनौँ र हामी त्यहीँ अल्मलिरहेछौँ। एउटा अघि मैले भने जस्तै ब्युरोक्र्याट्स, टेक्नोक्र्याट्स र पोलिटिसियनको बिचमा समन्वय नहुने, सन्तुलित ढङ्गले उचित ढङ्गले व्यवस्थापन नहुने र त्यो अभावका कारणले हामी चाहिँ त्यो समस्यामा यसरी गाँजिएका छौँ कि रुख काट्न, ऊर्जा क्षेत्रमा रुख काट्न पनि नदिने अवस्था छ। साँच्चै भन्ने हो भने रुख भनेको ऊर्जा हो, ऊर्जाको स्रोत हो। एउटा रुख ढालेर जलविद्युत आयोजना बनाउँदा लाखौँ रुखलाई जोगाउँछ, त्यसले लाखौँ रुखलाई जोगाइरहेको हुन्छ, प्रत्यक्ष रूपमै जोगाइराखेको हुन्छ। रिमोट एरियामा त अहिले पनि घरका भान्साहरू रुखै दाउरै काटेर चलिरहेछन्, होइन? तथ्याङ्क हेरौँ कति चलिरहेछ भन्ने कुरो, 60%, 63% त दाउरामै एउटा निर्वाह गरिरहेछ दाउराकै भरमा।
63%
भने त्यो दाउरालाई रिप्लेस गर्नलाई जुन अहिलेको नयाँ प्रविधि छ, हामीसँग भएको बगेर गएको खेर गइरहेको पानी छ, त्यसलाई सदुपयोग गरेर बिजुली निकाल्छु र त्यो दाउरा विस्थापित गर्छु भन्दा रुख काट्न दिइँदैन। त्यो रुख कति काट्छ भन्दाखेरि एउटा आयोजनाले रुख काट्ने भनेको 1200, 1500, 2000 रुख काट्ने हो। त्यो काटेर उसले करोडौँ रुख बराबरको इनर्जी उसले त्यो रुखको इनर्जीलाई विस्थापित गर्छ। त्यहीँ पनि हामी रुख काट्नलाई कन्जुसाइ गर्छौँ, रोकेर राख्छौँ अनि विकास निर्माणलाई त्यो बाधक बनाएर राखिराखेका हुन्छौँ, बन्धक बनाएर। अब यो दुईवटा कुरा छ। अब यो हाइड्रो पावरमा विशेष गरी रुख कटान र जग्गा प्राप्तिका कुरा छन्। अनि त्यसपछि यो वान विन्डो पोलिसीमा यो जति पनि विकास ऊर्जा क्षेत्रको विकासको निम्ति त्यो छैन। अनि अघि भने जस्तै सबैभन्दा तल्लो तटीय जलविद्युत आयोजनाबाट निस्किएको सफा पानीलाई हामीले के केमा प्रयोग गर्ने त्यो सम्बन्धी पोलिसी छैन। अनि भारत र नेपालको सिमाना धन्य नै एक तिहाई सिमाना पानीले छुट्याएको छ, त्यो पानीको लाभको बाँडफाँडको विषयमा पोलिसी छैन, होइन, एउटा नीतिगत कुनै स्पष्टता छैन राज्यको। अनि त्यसपछि अब यो सिँचाइदेखि लिएर सबै कुरामा जुन जलस्रोतको उपयोग गर्ने सन्दर्भमा त्यसको स्पष्ट पोलिसी पनि छैन। र यो बहुउद्देशीय आयोजनाहरूमा अहिले बिस्तारै बिस्तारै अलिअलि आइरहेछ। यो सुनकोशी रिभर डाइभर्सन अनि भेरी बबाई डाइभर्सन, यसले अलिकति बहुउद्देशीय स्वरूप चाहिँ धारण गरिरहेछ।
डाइभर्सन
अझ धेरै, यति धेरै बहुउद्देशीय स्वरूपहरू धारण गर्न सकिने अवस्था छ कि अब यो कतिपय कुराहरू भूमिगत संरचनाहरू चाहिँ असाध्यै नेपालको लागि सेफ, सुरक्षित हुन सक्छन्, किनभने नेपालको भूगोलले पनि भूमिगतलाई बढी जोड दिनुपर्छ भन्ने किसिमको देखिन्छ। यो सबै कुरालाई हेर्दाखेरि अब यो जुन बाधा व्यवधानका कुरा गर्नुभयो, यो बाधा व्यवधान भनेको एउटा राजनीतिक हो, अर्को चाहिँ यो ब्युरोक्रेटिक हर्डलहरू हो, र अर्को चाहिँ यो one window policy, one door सिस्टममा नहुनु नै हो। त्यसका लागि मैले त के भन्ने गर्छु भने एउटा शक्तिशाली अधिकार सम्पन्न ऊर्जा विकास प्राधिकरण हुनुपर्छ, जसको माताहातमा वन र जग्गा प्राप्ति महाशाखा पनि होस्, अनुमति पत्र महाशाखा पनि होस्, पिपिए महाशाखा पनि त्यहीँ होस्, होइन, लगानीको लागि सहजीकरण गर्ने महाशाखा पनि त्यहीँ होस्, र सबै एउटै छातामुनि, एउटै अम्ब्रेला मुनिबाट यो अगाडि बढाउन सकियो भने पोलिसी लेभलबाटै सपोर्टिङ इन्भाइरोमेन्ट बनाइयो र ब्युरोक्रेटिक लेभलबाट चाहिँ त्यसलाई फेसिलिटेट गर्ने हिसाबले गयो भने र राजनीतिक इच्छा शक्ति भइदियो भने यो सबै समस्या समाधान हुन सक्छ।
सबै वान वे
तर अहिलेको परिस्थितिमा जुन राजनीतिक खिचातानीमा देश अल्मलिरहेको छ, यो परिस्थितिमा यो गर्छु भनेर पनि त्यो उपलब्धि नतिजा हासिल गर्न सक्ने अवस्था छैन।
छैन। डाक्टर साहब, अब हामी कार्यक्रम करिब करिब अन्तिममा पनि छौँ। तपाईँले के सोचेर पोलिसी बनाउनु भएको थियो र अहिले त्यो पोलिसी अगाडि के कारणले बढ्न सकिरहेको छैन?
धन्यवाद। पोलिसी त अब सरकारले, नेपाल सरकारले बनाएको, म पनि त्यो पोलिसी बनाउने कमिटीको एकजना विज्ञ सदस्यको रूपमा काम गर्ने मौका जुर्यो। एउटा विश्वविद्यालयलाई कमै पाइन्छ त्यस्तो मौका।
म भाग्यशाली पनि छु, एउटा हाइड्रोजनमा एउटा अभियन्ताको रूपमा विश्वविद्यालयबाट काम गर्दै गर्दा सरकारले पनि त्यसलाई रेकग्नाइज गरेर हाम्रै रिक्वेस्टमा एउटा पोलिसी ड्राफ्ट कमिटी बनाएर हामीलाई नै एउटा विज्ञको रूपमा काम गर्न त्यहाँ मौका पनि भयो र त्यो सम्भवतः नेपालको जुन स्लो स्पिडमा पनि सबभन्दा फास्टेस्ट स्पिडमा पास भएको पोलिसी थियो होला त्यो। त्यो पोलिसीमा सबैभन्दा ठुलो कुरा चाहिँ त्यो पोलिसीलाई कार्यान्वयन गर्नको लागि अब आवश्यक पर्ने ऐन, नियम, निर्देशिका, कार्यविधि यो चाहिन्छ। किनभने हाइड्रोजन अहिले पनि नेपालको सरकारी नेपालको जुन नियमावलीहरू, नियमहरू छन् त्यसले हाइड्रोजनलाई चिन्दैन।
संस्थागत संरचना।
अहिले पनि भन्सार यसपालि आएर बल्ल भन्सारले चिन्यो हाइड्रोजन, यसरी चिनेको चिने पछाडि 5 वर्षको लागि भन्सारै ट्याक्स फ्री गरिदियो, त्यो हाइड्रोजनको शक्ति भयो, चिने पछाडि यसले त्यो दिन्छ। तर अहिले पनि धेरैवटा नियमहरू बनेका छैनन्। त्यस कारण अब त्यो कतिपय कुराहरू त ऐनबाटै निर्देशित हुनुपर्ने आवश्यकता भयो। त्यस कारण हामीले पहिलो बुँदामै नेपालको हाइड्रोजन पोलिसीलाई अब इम्प्लिमेन्ट गर्नको लागि यसलाई आवश्यक परेको ऐन, नियम, निर्देशिका, कार्यविधि बनाएर र यसमा वैदेशिक धेरै चिजहरू एफडिआईदेखि लिएर धेरै चिजहरू जोडिन्छ, यसलाई समन्वय गर्नको लागि चाहिँ सङ्गठनात्मक संरचना चाहिन्छ, इन्स्टिट्युसनल सेटअप चाहिन्छ, जसले यसको मर्म भावना बुझेर काम गरोस्। भन अहिले हाइड्रो पावरमा हामीले एउटा रुख काट्न सक्दैनौँ, किनभने त्यो सङ्गठन संरचनासँग त्यो अधिक क्षेत्राधिकार छैन। हामीले एउटा पिपिए गर्न पनि अर्को संस्थामा जानुपर्छ। त्यही कारण सबै चिजहरूलाई एक ठाउँबाट हामीले पहिले नै व्यवस्थित गर्न सक्यो भने यो अगाडि बढ्छ भनेर पहिलो बुँदामै सङ्गठनात्मक संरचनाको व्यवस्था गर्नुपर्छ र यसलाई पनि प्रादेशिक र स्थानीय तहसँग पनि जोडेर लानुपर्छ, किनभने सानादेखि ठुला परियोजनामा हाइड्रोजन गरेर जोडिन्छ, एउटा समन्वय पनि गर्नुपर्छ। त्यसकारण एउटा समन्वय गर्ने एउटा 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 व्यवस्था र नीतिगत रूपमा काम अगाडि बढ्ने चाहिँ एउटा सङ्गठनात्मक संरचना चाहिन्छ भनेर व्यवस्था गरिएको थियो र त्यसलाई हामीले अहिलेसम्म पनि हामीले धकेलिरहेको छौँ र त्यो सङ्गठन संरचना चाहिँ अब बन्छ भन्ने, किनभने सरकारले फेरि अर्को एउटा समिति बनाएर नेपालमा कस्तो चाहिँ त्यस्तो इन्स्टिट्युसनल सेटअप कस्तो चाहिन्छ, कसरी चल्नुपर्छ भन्ने रेकमेन्डेसनमा आएको छ। फेरि भाग्यवश हामीले त्यसमा काम गर्न पाएका छौँ र त्यो सङ्गठनात्मक संरचना बनोस् र त्यसलाई क्षेत्राधिकार र त्यसको कार्याधिकार राम्रोसँग दियोस् र त्यसले नै आगामी दिनको कार्यक्रमहरू अगाडि लैजाओस् भन्ने कुरा एकापट्टि छ र त्यो जाँदैछ। र अर्को मुख्य तय भनेको चाहिँ हामीले चाहिँ अहिले पनि मानसिकता हो। हामी नेपाली समाज यति चाँडो हामी डाइभर्ट हुन्छ क्या हामी। अब हाम्रो सोसाइटीले पनि अहिलेसम्म पनि ओ हाइड्रोजन बमै हो कि, अब हाइड्रोजनले के पो गर्छ कि, यो कुराहरूलाई हामीले बुझाउनुपर्छ। र जुन चाहिँ सचेतना हो, जुन चाहिँ वास्तवमा एउटा एडुकेसन सिस्टमबाट आउँछ र मैले देखेको हाइड्रोजन मात्रै होइन, यो हाइड्रो पावर मात्रै होइन, यदि नेपाल भविष्यमा एउटा समृद्ध मुलुक हुनु हो र नेपाल पनि एउटा विकसित मुलुकको दिशामा अगाडि जाने हो भने हाम्रो सचेतनालाई हामीले माथि लैजानुपर्छ। शिक्षित हुनु र सचेत हुनुमा फरक रहेछ। मैले विश्वविद्यालयमा काम गरेको करिब करिब 20 वर्ष भयो मैले पढाउन थालेको, मैले धेरैलाई शिक्षा दिएँ होला हामीले, म आफू पनि शिक्षित भएँ। तर अहिले मैले 20 वर्ष पठन पाठन गरेर म पछाडि हेर्दाखेरि यो शिक्षा र सचेतना धेरै फरक छ। हाम्रो नेपाल अहिले पनि हेर्ने हो भने हामी धेरै शिक्षित भयौँ। आजभन्दा 20 वर्ष पछाडि फर्केर चाहिँ हामीले कति प्रतिशत मान्छे चाहिँ साक्षर भए अथवा ब्याचलर डिग्री होल्ड गरे भन्दाखेरि करिब करिब 5 गुणा 10 7 गुणा हामीले फड्को माऱ्यौँ होला। तर सचेतना हाम्रो चिप्लिँदै गएको छ, खस्किँदै गएको छ, नैतिकता धरापमा परेको छ। यो के कारणले भयो, यो कुराको पहिचान हामीले गर्नुपर्छ। र शिक्षित हुँदाहुँदै सचेत बनाउन सके एउटा सम्पूर्ण नागरिकले म पनि देशको विकासमा, देशको समृद्धिमा, देशको राजनीतिमा सचेत नागरिकको रूपमा कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने सचेतना इन्डिभिजुअलमा आउनुपर्छ र त्यो इन्डिभिजुअलको कलेक्सनले सोसाइटी बन्छ, सोसाइटी सोसाइटी मिलेर एउटा देश बन्छ। त्यो सचेतना जबसम्म हामी बनाउन सक्दैनौँ, हामी शिक्षित हुन्छौँ र शिक्षित भएपछि पलायन हुन्छौँ।
अब सचेतनाको कुरा गर्नु डाक्टर साहबले, यत्र सार्वभौम सांसदहरू त खाली कागजमा सही गर्छन्, कति सचेत होलान् होइन। अब कार्यक्रमको अन्त्यमा हामीसँग यत्तिका धेरै अथाह सम्भावना छ, अबको वे फरवर्ड के हो त, के गर्यो भने चाहिँ नि तपाईँले अहिले डाक्टर साहबले देख्नुभएको सपना, डाक्टर साहबले चाहिँ जुन पोलिसी बनाउनु भयो, तपाईँले जुन हाइड्रो पावरमा लागि पर्नु भएको छ, देशलाई चाहिँ नि ग्रिन इकोनोमीमा चाहिँ नि कन्भर्ट गर्ने भन्नुहुन्छ, वे फरवर्ड के हो?
अब यसको एकदम छोटोमा भन्नुपर्दा मैले वास्तवमा 30 वर्षको अवधिमा सरकारी जागिर हुँदै सरकारी जागिर छोडेर एउटा एकाडेमिक लाइनमा धन्य नै 14 वर्ष चाहिँ यो इन्जिनियरिङ शिक्षा प्राध्यापन क्षेत्रमा लागेँ र त्यसपछि निर्माणको क्षेत्रमा, त्यो विशेष गरी प्राइभेट सेक्टर र सुरुङ निर्माणको क्षेत्रमा लागेँ। यो अनि अहिले पछिल्लो समयमा चाहिँ हाइड्रो पावर डेभलपरको रूपमा पनि काम गरिराखेको छु, एउटा 43 मेगावाटको प्रोजेक्ट बनाउने क्रममा।
अब यो सबै आफ्नै नेतृत्वमा यी सबै कामहरू गर्दै जाँदा 30 वर्षको अनुभवमा मैले के देखेँ भने कमसे कम पहिलो वे फरवार्ड भनेको यो जुन धमिलिएको राजनीति छ नि, यो नसङ्लिन्जेलसम्म त्यो वे फरवार्ड चाहिँ पत्ता लाग्दैन। पहिला फर्स्ट धमिलिएको राजनीति सङ्लिनु पर्यो र दोस्रो अघि मैले भनेका कुराहरू हैन, अब यो राजनीतिमै गएर जोडिन्छ, त्यहाँ बाहेक अरूबाट यो समाधान छैन। किनभने 30 वर्ष अनुभव गरियो, जति समस्या भोगियो, जति सङ्घर्ष गर्नु पर्यो, त्यो यो अहिलेसम्मको जुन सफलता हासिल गर्न सायद विश्वविद्यालयमा पनि त्यही होला, सबै सेक्टरमा, अब रोजगारीको क्षेत्रदेखि लिएर सबै क्षेत्रमा, अब वैदेशिक रोजगारमा अब हेर्नुहोस् युवा जनशक्ति सबै विदेशिएको अवस्था छ, अब त्यसलाई फिर्ता ल्याउनु पर्ने अवस्था छ। अनि त्यसपछि यी सबै कुरामा अब इन्डस्ट्री सबभन्दा पहिलो कुरो त हामीसँग भएको ऊर्जालाई अधिकतम उपयोग गर्नु पर्यो, खपत गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, यो सन्तुलित ढङ्गले लानु पर्यो, वे फरवार्ड त्यही नै हो। त्यसका लागि राजनीति सङ्लो हुनु पर्यो। र अनि त्यसपछि अघि हाम्रो डाक्टर साहबले भने जस्तै जनता सचेत हुन जरुरी छ र जनता सचेत भएको अनुभूति चाहिँ बिस्तारै बिस्तारै भइरहेको छ अहिले। किन भन्दाखेरि विगत 35 वर्षमा कसैलाई दोष दिन चाहन्न म, कुनै दललाई, दल विशेषलाई, नेतालाई दोष दिन चाहन्न, तर विगत 35 वर्षको नतिजा के त, देशले के पायो त, हैन, विकास र समृद्धिमा कति फड्को मार्यो त, त्यो चाहिँ एकदमै अहम प्रश्न हो अहिलेको। अब यो प्रश्नको समाधान निदान भनेको अब आउने निर्वाचनमा जनता सचेत भएर एउटा निर्णायक के गर्दा ठिक हुन्छ, कसरी आफ्ना जनप्रतिनिधिहरू नीति बनाउने, संसदमा गएर नीति बनाउने जनप्रतिनिधिहरू कस्ता नेताहरू चुन्दा ठिक हुन्छ भनेर त्यो विवेक प्रयोग गर्न सक्ने जनता भइदियो भने अब चाहिँ त्यही नै हो सबभन्दा ठुलो वे फरवार्ड। अब मैले 62-63 को आन्दोलनपछि एउटा कार्यक्रम ल्याएको थिएँ, अब यो अलि सान्दर्भिक पनि होला जस्तो लाग्यो वे फरवार्ड भन्दाखेरि। 601 जना सांसदहरूलाई मैले मेरो इन्जिनियरिङ कलेजमा बिदाको बेला परेको थियो एक महिना, मैले चाहिँ 14 दिनको 2 हप्ताको इन्टरनेट इमेल तालिम कार्यक्रम राखेको थिएँ निःशुल्क 601 जना सांसदहरूलाई। अब त्यो चाहिँ किन राखेको थिएँ मैले भन्दाखेरि त्यति बेला भर्खर भर्खर इन्टरनेट आएको थियो, भर्खर भर्खर हाम्रो मनिष पोखरेल पनि त्यहीँ नै हुनुहुन्थ्यो मकहीँ। मैले कलेजमा त्यो कार्यक्रम राखेँ। नेताहरूलाई मैले के भने भने अबको 21औँ शताब्दीका सांसदहरू जसले नेपालको नीति बनाउँछन्, नीति बनाउने सांसदहरूले कमसेकम इन्टरनेट इमेल चलाउन सक्ने हुनुपर्छ। गुगलबाट खुराक, नीति बनाउनलाई चाहिने आवश्यक खुराक चाहिँ खोज्न सक्ने, सर्च गर्न सक्ने सम्म हैसियत चाहिँ हुनुपर्छ है भनेर मैले सबै नेताहरूलाई त्यति बेलाका तत्कालीन प्राइम मिनिस्टर गिरिजाप्रसाद कोइराला, अनि त्यसपछि लोकेन्द्र बहादुर चन्द, अनि माधव नेपाल, जो जो हरेक पार्टीका प्रमुखहरूलाई सबलाई भेटेर मैले ब्रिफिङ गरेका थिएँ। र ब्रिफिङ गरिसकेपछि उहाँहरूले पनि यसलाई असाध्यै राम्रो भनेर प्रचण्ड सायद त्यति बेला भूमिगतबाट निस्केपछि यसरी सार्वजनिक कार्यक्रमको लागि निम्ता दिन जाने पहिलो व्यक्ति म नै थिएँ। उहाँले भन्नुभयो यो पहिलो पटक तपाईँसँग यस्तो विषयमा भेटियो भूमिगतबाट निस्किएपछि भनेर पनि भन्नुभएको थियो। अनि त्यो निमन्त्रणा गरियो 601 जना सांसदलाई। त्यहाँ केही कति 50 जना जतिले फाटाफुट्ट पार्टिसिपेट गर्नुभयो 601 जना मध्ये। सबैको पिजन हलमा मैले निमन्त्रणा राखेको थिएँ लेखेर, यो कारणले यो चाहिँ अत्यन्तै आवश्यक छ भनेर। अब वे फरवार्ड भनेको के हो भने अब नेताहरू जसरी जुन परिपाटीबाट चुनिने सिस्टम भयो त्यसले नतिजा दिएन। अब जनता विवेकशील हुनु पर्यो, सचेत हुनु पर्यो र जनताले नै छान्नु पर्यो।
अब डाक्टर साहबको सन्दर्भबाट चाहिँ वे फरवार्ड।
मेरो विचारमा पहिला त अब जनता सचेत हुँदै गर्दाखेरि नेताहरू पनि सचेत हुनुपर्छ हैन, किनभने अन्तिममा गएर चुनिने उहाँहरूमध्ये कोही होला अथवा नयाँ नयाँ जनताहरूमध्येबाट नेता हुन समय लाग्छ, उहाँहरू आफै सचेत हुनु पर्यो। नेपाल भनेको यस्तो भूमि हो जहाँ 5000 न्यूनतम 5000 वर्षको अनवरत बसाइ भएको ठाउँ हो यो। कति अनुभव हामीले सँगाल्यौँ, कहाँ गए हाम्रा अनुभवहरू हैन? हामी यति धेरै विश्व सम्पदा यति सानो ठाउँमा बनाउन हाम्रा पुर्खाले बनाए हैन, कस्ता कस्ता चिजहरू हामीले हासिल गर्यौँ। यो सबै अनुभवहरू सँगालेर आज हामी विकासको पिँधमा कसरी पुग्यौँ, यो कुरा नेताले पनि बुझ्नु जरुरी छ। अहिले पनि भन्नुपर्छ, नेता देशको अभिभावक उहाँ नै हो। कुनै समयमा राजा अभिभावक हुनुहुन्थ्यो होला, आज राष्ट्रपति नेताहरू नै हाम्रो अभिभावक हो, देशको अभिभावक हो, हामीले नै चुनेर पठाएको हो। हामी पनि जनता विवेकशील भएनौँ होला, उहाँहरू पनि विवेकशील हुनु भएन होला। यो सबैको दुष्परिणाम परिणाम आज देशले भोगिरहेको छ। योभन्दा तल जाने ठाउँ छैन, योभन्दा हामीले फर्केर आउनु बाटो छैन, अब फर्किनै पर्छ। जनता पनि सचेत हुनु पर्यो, नेताहरू पनि सचेत हुनु पर्यो, उहाँले पनि बुझ्नु पर्यो यो देश हाम्रो हो, हामी सबै नेपालीको 5000 वर्षदेखि स्थापित भएको देश अब सकिनु भएन र यही विधिबाट अगाडि जाने हो भने हामी देशको सङ्घारमा पनि पुगेका छौँ र सङ्घारबाट फर्किने र देश सकाउने, नेपालबाट हामी नेपालीको पहिचान गुमाउने, नेपाली नै भएन भने नेपाल कसरी रहन्छ? यही गतिमा दिनको के अरे वर्षको 5 लाख 7 लाख युवा पुस्ताहरू विदेशिने र तिनले उतै बच्चा पाउने, बुढाखाडाहरू मरे पछाडि जुन देशमा नेपाली नै हुँदैन, नेपाल स्वतः रहँदैन। त्यसकारण नेपाली खुसी भएर आत्मसम्मानपूर्वक गौरवका साथपूर्वक देशमा बसिराख्ने हो भने हामी सुध्रिनु जरुरी छ। हामीले अर्काले अधिग्रहण गर्नु पर्दैन, हामीले अर्काले क्याप्चर गर्नु पर्दैन, हामी आफै मासिएर यो देश सकाउने सङ्घारमा पुगेका छौँ। त्यसकारण यो कुरा नेताले पनि बुझ्नु पर्यो र यो कुरा जनताले पनि बुझ्नु पर्यो। पहिलो नेताले बुझ्नु पर्यो, यदि नेताले बुझेन भने जनताले बुझेर भए पनि यो सङ्घारबाट देशलाई फर्काउनुपर्छ। र फर्किसके पछाडि फर्किने क्रममा समृद्धिमा जल, जमिन, जडीबुटी हामीसँग के थिएन, जनचेतना नभएर हामी सबै पछाडि पऱ्यौँ। त्यसकारण यो फर्किँदै गर्दाखेरि अनि यो जल र जलको साथसाथै आउने हाइड्रोजन र मल कारखाना जोडिएर आउँछन्। होइन भने यो जतिसुकै हामीसँग हाइड्रो पावर भए पनि, हाइड्रोजन भए पनि, मल कारखाना भए पनि देशै रहेन, हाम्रो संस्कृति नै रहेन, सभ्यता नै रहेन भने यो बहसको पनि कुनै निरर्थक हुन्छ। त्यसकारण राजनीतिक जनचेतना र चेतनशील जनताको जनचेतना मिश्रण भएर यो अगाडि बढ्नुपर्छ।
अगाडि आउनु पर्यो। हस्, आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय र अनुभव हामीलाई दर्शक मार्फत, हामी मार्फत दर्शकलाई सेयर गर्नु, यसको लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले विशद छलफल गऱ्यौँ र हाम्रो देश विकासको एउटा आधार पानी, जलस्रोत, जलस्रोतबाट जलविद्युत, जलविद्युतबाट अनि हामीले उद्योग र उद्योगलाई चाहिने हाम्रो मटेरियल, हाम्रो कच्चा पदार्थ, हाम्रो ग्रीन हाइड्रोजन, अनि त्यसपछि मल कारखाना, अनि त्यसबाट नै हाम्रो चाहिने यो फोसियल फ्युलहरूको रिप्लेसमेन्ट गर्ने हामीसँग अथाह सम्भावना छ। त्यो सम्भावना हाम्रो विज्ञहरूले उजागर गरिदिनु हो। आवश्यक मात्र के हो भने चेतना। त्यो चेतना सर्वप्रथम त नेतामा आउनु पर्यो। त्यो नेतामा चेतना आउनको लागि नियत सफा हुनु पर्यो। र अब हामी हाइड्रोजन, ग्रीन हाइड्रोजनको कुराकानी गरेर हामी स्वच्छ ऊर्जाबाट रासायनिक मलको सम्भाव्यताको हामी चर्चा गर्दै गर्दा नेताहरू भने कमिसनको लागि कसरी हुन्छ प्राकृतिक ग्यास यानि कि जीवाश्म ऊर्जा आयात गरेर रासायनिक मल कारखाना ल्याउने चलखेलमा लागि पर्नुभएको छ उहाँहरू। र अब यस्तो नहोस् र हामी सबैले, जनताले पनि, सबै प्रबुद्ध नागरिकले पनि उहाँहरूलाई सचेत गराउनु जरुरी छ। यति भन्दै आजको कार्यक्रम आज यिनै बिट मार्छौँ र अर्को साता नयाँ विषय लिएर पुनः उपस्थित हुनेछौँ। र हाम्रो जलस्रोत, जलविद्युत देशको विकासको एउटा मेरुदण्ड मानिएको जलस्रोतसँग सम्बन्धित विषय बारे यहाँहरूलाई साक्षात्कृत हुनको लागि हाम्रो युट्युब च्यानल जल सरोकार यहाँहरूले सब्सक्राइब गरिदिनु भने उहाँहरू जस्तै विज्ञहरूको अनुभव तपाईँहरूले परख गर्न पाउनुहुनेछ। हस् त, आजको लागि यति नै। अर्को साता नयाँ विषय लिएर पुनः उपस्थित हुनेछु। नमस्ते।